सिन्धुपाल्चोक भूकम्पमा 6 जना घाइते, 4 घर र 1 प्रहरी कार्यालयमा क्षति। विकासका लागि शान्ति आवश्यक भएको प्रधानमन्त्री ओलीको भनाई। शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गर्ने गृहमन्त्री लेखकको भनाई। भूमि सम्बन्धी अध्यादेश फिर्ता लिन सरकारलाई उपेन्द्र यादवको आग्रह। 2085 सम्म सबै नागरिक साक्षर नभई सरकारी सुविधा प्राप्त नहुने प्रावधान रहेको प्रचण्डको भनाई। प्रधानमन्त्री ओली संविधान मिच्ने र विधि मिचेर चल्ने कुराको उस्ताद भएको माधव कुमार नेपालको आरोप। विद्यार्थीलाई आत्मनिर्भर बन्न सक्ने सिप सहितको शिक्षा दिनुपर्ने काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलको भनाई। अबदेखि वीर अस्पतालले 2 सिफ्टमा शल्यक्रिया सेवा सुरु गर्दै। गृह मन्त्रालयको आदेशमा रवि लामिछानेमाथि पर्सामा मुद्दा चलाउन ढिलाइ भएको आरोप। चोर भनेर प्रतिकार गर्दा छोराको मृत्यु, बाबुआमा घाइते। समृद्धिको जनअपेक्षा पूरा गर्न कंग्रेससँग मिलेको एमाले महासचिवको दावी। नेपाल भारत सीमामा रहेको ऐतिहासिक मन्दिर एसएसबीले भत्कायो। नो केबल कार समूहले गरौँ थप आन्दोलनका कार्यक्रम घोषणा। काठमाडौँमा बसभित्र पकेटमार, समातिए 10 युवा। जुम्लामा काली लाग्दो भिरको बाटोबाट स्ट्रेचरमा बिरामी बोक्नुपर्ने बाध्यता। आइतबारदेखि मौसम क्रमिक रूपमा सुधार हुने। निजी शिक्षामा प्रधानमन्त्रीकै लगानी छ, त्यसैले आयोगको प्रतिवेदन थन्कियो, डाक्टर कोइराला। 4 महिनादेखि परिवारले कुरिरह्यो रामभक्तको शव, साउदी सरकारले थाहा नदिइकन पुरिदियो। आफू मन्त्री हुँदा एक हातमा घुस र अर्को हातमा विकासको योजना बोकेर मानिसहरू आउने गरेको सुदन किराँतीको उद्घोष। कर्मचारीको हैसियत खोजेपछि हर्क साम्पाङलाई बीपी प्रतिष्ठानको जवाफ। लामो खडेरीपछि सुदूरपश्चिममा वर्षा र हिमपात। शिवरात्रिमा पशुपति क्षेत्रबाट 10 थान मोबाइल चोरीको आरोपमा 2 जना पक्राउ। स्मार्ट ट्याबमा अध्ययन गर्दै रामतुलसी माविका विद्यार्थीहरू। बनेपाको होटलमा महिला मृत फेला, हत्याको आशंका। धनगढीमा सिप तथा रोजगार मेला, पुरोहितदेखि कुकिङसम्मको तालिम निशुल्क। 6 महिनामा विद्युत प्राधिकरणको नाफा 11 अर्ब 36 करोड। सशस्त्र प्रहरीले मगाए 28 जना प्रहरी निरीक्षक। घर जग्गाको कारोबार धेरैतिर किनबेच घट्यो, तर केही जिल्लामा भने वृद्धि। इबीमा ऋण सीमा 80% नै बनाउन सरकारलाई नाडाको आग्रह। एक्स्ट्रा ट्रेड ओभल स्टेडियममा फ्लड लाइटको परीक्षण सम्पन्न। फुटबलर एन्जिलाको बायोपिक फिल्म एन्जिलाको ट्रेलर सार्वजनिक। बद्रीनाथमा हिम पहिरोमा फँसेका 57 मध्ये 16 जनाको उद्धार। युका कार र अन्य उत्पादनहरूमा 25% कर लगाउने ट्रम्पको घोषणा। दक्षिण कोरियाको अदालतद्वारा कार्यवाहक राष्ट्रपतिको न्यायाधीश नियुक्ति असंवैधानिक ठहर। युक्रेनले नेटोमा सामेल हुने कुरा बिर्सनुपर्ने ट्रम्पको भनाई। युक्रेनी राष्ट्रपतिको प्रशंसा गर्दै ट्रम्पले भने धेरै साहसी मानिस। इजरायलद्वारा सयौं प्यालेस्टाइनी कैदी रिहा गर्न सुरु। अमेरिका रुस वार्ता इस्तानबुलमा सम्पन्न। इजिप्ट र रुसी विदेश मन्त्रीबीच क्षेत्रीय विकास र द्विपक्षीय सम्बन्धबारे छलफल। बेल्जियमको नर्सिङ होममा छुरा प्रहार गरी 2 जनाको हत्या। पाकिस्तानको मद्रासामा विस्फोटन, कम्तीमा 5को मृत्यु, 20 जना भन्दा बढी घाइते। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा 30 मिनट हिँड्दा के हुन्छ, यस्ता छन् गजबका 10 फाइदा। यी र यी लगायत देश र देश बाहिरका विभिन्न 35 महत्त्वपूर्ण समाचारको संक्षिप्त विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल फागुन महिनाको 17 गते शनिबार, इस्वी सम्वत मार्च 1 2025, फागुन शुक्ल द्वितीय तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजका समाचार सुरु गरौँ सिन्धुपाल्चोक भूकम्प प्रसङ्गबाट। सिन्धुपाल्चोकको केन्द्रबिन्दु भई शुक्रबार बिहान गएको 6.1 म्याग्निच्युडको भूकम्पपछि भाग्ने क्रममा 6 जना घाइते भएका छन्। सबै घाइतेको अवस्था सामान्य छ। शुक्रबार साँझको अपडेट अनुसार भूकम्पबाट 4 घरमा क्षति पुगेको छ। 4 मध्ये एउटा घर पूर्ण रूपमा क्षति भएको नेपाल प्रहरीले जानकारी दिएको छ। भूकम्पबाट एउटा प्रहरी कार्यालयमा आंशिक क्षति पुगेको छ भने एउटा गोठमा पनि क्षति पुगेको छ। भूकम्पका कारण 3 परिवार विस्थापित भएको प्रहरीले जानकारी दिएको छ। फागुन शुक्ल प्रतिपदाका दिन हरेक वर्ष मनाइने ग्याल्पो लोसार हिजो विभिन्न कार्यक्रम गरी सम्पन्न भएको छ। शेर्पा समुदायले हिजो आफ्नो परम्परा रीतिरिवाज अनुसार विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरी ग्याल्पो लोसार मनाएका हुन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। ग्याल्पो लोसार भोटका नवौं राजा उदय गोङ्ग्यालका पालादेखि वसन्त पर्वको नाममा मनाउन सुरु गरिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका लागि शान्ति आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025मा सहभागी हुन नेपाल आएका जापानिज प्रतिनिधिसँग उक्त कुरा बताउनु भएको हो। उहाँले युद्धले विनाश गर्ने र शान्तिले विकास गर्ने पनि बताउनु भएको छ। उहाँले विश्वमा शान्ति छाओस् भन्ने नेपालको प्रबल इच्छा र सक्रिय प्रयास रहेको पनि बताउनुभयो। उहाँले नेपाल र जापान बीचको सम्बन्ध अहिले बहुआयामिक ढंगले अगाडि बढेको पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025का माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताउनुभयो। गत एक दशकभन्दा बढी समयदेखि उद्यमशीलता प्रवर्धन र व्यावसायिक मार्गदर्शनमा सक्रिय रहेको आइडिया नेपाल अन्तर्गतको समूहद्वारा आयोजित कार्यक्रम फागुन 14देखि 16 गतेसम्म सञ्चालन भएको थियो। गृहमन्त्री रमेश लेखकले शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गरिनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको 8औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले अहिले शिक्षा विधेयक संघीय संसदमा रहेको उल्लेख गर्दै शिक्षा विधेयकलाई सरकारले प्राथमिकतामा राखेको पनि बताउनुभयो। उहाँले कानुनी र नीतिगत सुधार सरकारको मुख्य प्राथमिकता रहेको उल्लेख गर्नुभएको छ। साथै उहाँले संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुनी नीति निर्माण गरेर संविधानका व्यवस्थाहरूलाई जनतामाझ पुर्याउने काममा सरकार लागि परेको पनि उहाँले बताउनुभयो। उहाँले संघीय संसदमा विधायनको काम ढिलो भएकाले निश्चित सीमा अवधिभित्र विधायनको कामलाई सक्नै पर्ने व्यवस्था रहेको पनि बताउनु भएको छ। उहाँले शिक्षा विधेयकलाई सन्तुलित बनाउन जरुरी रहेको भन्दै विद्यार्थी र अभिभावकको सर्वोत्तम हितलाई केन्द्रमा राखेर शिक्षाका हित, विद्यालयका कर्मचारीको हित, निजी र आवासीय विद्यालयको हित, सामुदायिक र सार्वजनिक विद्यालय हितहरूलाई केन्द्रमा राखेर विधेयक पारित गरिनुपर्ने बताउनुभयो। गृहमन्त्री लेखकले नेपाली कंग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकार सरकार बनाउनका लागि र केही नेतालाई प्रधानमन्त्री मन्त्री बनाउनका लागि मात्रै नबनेको पनि उल्लेख गर्नुभएको छ। उहाँले स्थिर सरकारको निर्माण र त्यसबाट देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रा अगाडि बढाउने उद्देश्यका साथ कंग्रेस एमालेको सरकार निर्माण भएको बताउनुभयो। गृहमन्त्री लेखकले व्यावसायिक वातावरण सुनिश्चित गर्नका लागि सरकारले अवरोध हुने कानुनलाई समाप्त गरेर सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ अध्यादेश ल्याइएको बताउनु भएको छ। केही प्राविधिक प्रक्रियागत कारणले अध्यादेश स्वीकृति हुन नसकेको भए पनि समयभित्रै अध्यादेश स्वीकृति हुनुपर्ने उहाँको भनाइरहेको छ। सरकारले ल्याएको अध्यादेशप्रति आम नागरिक, निजी क्षेत्र खुसी भएको पनि उहाँको दावी रहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिन सरकारलाई आग्रह गर्नुभएको छ। पार्टीले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले वैज्ञानिक पाटो अपनाएर रियल सुकुम्बासीहरूको समस्या अन्त्य गर्नुपर्ने बताउनुभयो। जनतालाई जग्गा बाँडेर सुकुम्बासीको समस्या समाधान नहुने उहाँको भनाइरहेको छ। सुकुम्बासीको नाममा हुकुमबासीले वन फडानी गर्ने, जग्गा हडप्ने, कमाउने, जग्गा बिक्री गर्ने र मुलुकलाई बर्बाद गर्ने धन्दा बन्द गर्नुपर्ने उहाँको भनाइ छ। यादवले सरकार बिचौलियासँग मिलेर अहिले संसद खोज्दै हिँडेको आरोप लगाउनु भएको छ। अध्यादेश पारित गर्नका लागि बिचौलियाहरूले करोड अर्ब दिन तयार रहेको पनि आफूले सुनेको बताउनुभयो। कृषि उत्पादन बढाउने, गरिबी बेरोजगारी हल गर्ने निश्चिततर्फ ध्यान छैन। माफिया बिचौलियाहरूसँग मिलेर तिनका पैसा लिने, पार्टी फुटाउने, कार्यकर्ता खोज्ने उहाँले भन्नुभयो। अहिले संसद खोज्दै हिँडेका छन्। यो पास गराउन कति करोड अरब चाहिन्छ, बिचौलिया दिन तयार छन्। ती खोज्दै हिँडेका धन्दा अब बन्द गर्नुहोस्। यो धन्दामा लाग्नु जस्तो देशघाती काम अरू नहुने उहाँको भनाइरहेको छ। उहाँले अध्यादेश फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ। उक्त अध्यादेश सरकारले फिर्ता ल्याओस् होइन, संसद खरिद बिक्री गरेर यदि पास गराउँछौँ भने जनता बीचमा जान्छौँ, आन्दोलनका बाटोबाट पक्रिन्छौँ उहाँले भन्नुभएको छ। राष्ट्रिय सभामा बहुमत नहुँदा सरकारले अध्यादेश अघि बढाउन सकिरहेको छैन। माघ 18 गतेको संसद बैठकमा अध्यादेश पेश भएको थियो। एक महिना पुग्न लाग्दा पनि अध्यादेश अलपत्र अवस्थामा छ। फागुन 21 गतेको बैठकमा अध्यादेश अगाडि बढाइने नेताहरूले बताउँछन्। जसपा नेपाल अध्यादेशको विपक्षमा उभिएपछि सरकार भने अप्ठ्यारोमा परेको छ। सुनसरीमा अफ्रिकन स्वाइन फ्लू पनि भेटिएको छ। केही दिन अघि सुनसरीको कोशी गाउँपालिकामा बर्ड फ्लू भेटिएको थियो। दोहबी नगरपालिकामा अफ्रिकन स्वाइन फ्लू भेटिएको पुष्टि भएको हो। गत 7 फागुनमा सुनसरीको कोशी गाउँपालिका 6 स्थित सप्तकोशी कृषि फार्ममा बर्ड फ्लू भेटिएको थियो। त्यसको एक सातापछि अर्थात् 13 फागुनमा दोहबी नगरपालिका 9 र 10मा अफ्रिकन स्वाइन फ्लू भेटिएको हो। दोहबी नगरपालिकाका प्रमुख वेदनारायण गच्छाधारका अनुसार 13 फागुनमा परीक्षण गर्दा अफ्रिकन स्वाइन फ्लू भेटिएको हो। स्वाइन फ्लूबाट 25वटा बङ्गुर मरिसकेको उहाँले बताउनु भएको छ। स्वाइन फ्लू देखिएपछि 15 दिनका लागि बङ्गुर ओसार पसार र मासु बिक्री वितरणमा रोक लगाइएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार वडा नम्बर 9 को छाताबेली चोक र चौधरी टोल, वडा नम्बर 10 को बालकुञ्ज धाबी टोलमा बङ्गुर मरेपछि प्रयोगशाला परीक्षणका लागि नमुना सङ्कलन गरेर पठाइएको थियो। हामीलाई जानकारी आएपछि शङ्का लागेर प्रदेश ल्याबलाई बोलाएका थियौँ। प्रदेशले नमुना सङ्कलन गरी केन्द्रीय ल्याबमा पठाएको थियो। उहाँले भन्नुभयो, केन्द्रीय ल्याबबाट अफ्रिकन स्वाइन फ्लू प्रमाणित भयो। सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले दुईवटा बर्ड फ्लू भेटिएपछि उच्च सतर्कता अपनाएको बताउनु भएको छ। 4 किल्ला सिल गरेर नियन्त्रणका लागि प्राविधिक टोलीले काम गरिरहेको पनि उहाँको भनाइरहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 2085सम्म सबै नागरिकलाई साक्षर बनाउने कानुनी प्रावधान सम्झाउँदै साक्षर हुन बाँकी नागरिकहरू रहेमा स्थानीय तहलाई साक्षर अभियान सञ्चालन गर्न आह्वान गर्नुभएको छ। सप्तरीको खडक नगरपालिकाले हिजोदेखि सुरु गरेको साक्षर नगरपालिका निर्माण अभियानको सुरु गर्दै संविधानले आधारभूत शिक्षालाई अनिवार्य र निशुल्क गरेको तथा शिक्षालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको पनि उहाँले स्मरण गर्नुभएको छ। अनिवार्य शिक्षा सम्बन्धी ऐनले विषम 2085सम्म सबै नागरिकलाई साक्षर बनाइसक्ने र साक्षर बन्न नसके सरकारी सुविधा प्राप्त समेत गर्न नसक्ने अवस्था आएकाले यसमा सबै स्थानीय तहले बेलैमा ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। शुक्रबार बिहान सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर गएको भूकम्प 9 वर्ष अघि गएको गोर्खा भूकम्पकै पराकम्प भएको भूकम्पविदले जानकारी दिएका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका वरिष्ठ भूगोलविद डाक्टर लोकविजय अधिकारीले ठूलो भूकम्पपछि त्यसको पराकम्प लामो समयसम्म रहिरहने बताउनु भएको छ। शुक्रबार राति 2:51 जाँदा सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त भूकम्पको धक्का नेपालका धेरै जिल्लासहित भारत र तिब्बतमा समेत महसुस भएको थियो। गैरातीको भूकम्प 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.6 रेक्टर स्केलको शक्तिशाली भूकम्पकै पराकम्प हो, वरिष्ठ भूकम्पविद अधिकारीले नेपाल खबरसँग भन्नुभयो। यस्ता पराकम्प यो क्षेत्रमा लामो समयसम्म जान सक्छ। उहाँले ठूलो भूकम्प गएको क्षेत्रमा त्योभन्दा ठूलो भूकम्प गए मात्रै त्यसलाई नयाँ भूकम्प भनिने बताउनु भएको छ। उक्त क्षेत्रमा गोर्खा भूकम्पभन्दा साना जति भूकम्पहरू आउँछन् ती सबै भूकम्पलाई पराकम्प नै भनिन्छ। अधिकारीले पराकम्पको विषयलाई अझ प्रष्ट पार्दै 2072 को गोर्खा भूकम्पले उक्त क्षेत्रको पृथ्वीको गर्भमा ल्याएको हलचल अझै सामान्य अवस्थामा फर्किसकेको छैन। चट्टानहरू आसपासमा मिलिसकेका छैनन्, त्यसले गोर्खा भूकम्पको असर अझै बाँकी छ भन्ने देखाउँछ। उहाँले परकम्पन कहिलेसम्म जान्छ यकिन गरेर भन्न नसकिने बताउनु भएको छ। अधिकारीका अनुसार अमेरिकामा 200 वर्ष अघि गएको शक्तिशाली भूकम्पको परकम्प अझै गइरहेको छ। हाम्रोमा सन् 1990 सालमा पूर्वी नेपालको सङ्खुवा सभाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.3 रेक्टर स्केलको महाभूकम्पको पराकम्प कहिलेसम्म गयो त्यसको रेकर्ड हामीसँग छैन। केही किताबमा त्यति बेला 6 महिनासम्म पराकम्प गएको उल्लेख गरिएको छ, तर उक्त लामो समयसम्म पराकम्प गयो होला। नेपालले भूकम्पको व्यवस्थित अभिलेख राख्न थालेको 2037 सालपछि मात्र हो। भूकम्पविद अधिकारीले गोर्खा भूकम्पपछि त्यसका 55,000 भन्दा धेरै पराकम्प गइसकेको जानकारी दिनुभएको छ। उहाँले ती सिन्धुपाल्चोकको केन्द्रबिन्दु भएर गएको भूकम्प मध्यम स्तरको भएको बताउनु भएको छ। उहाँले यही स्तरको भूकम्प पश्चिम नेपालमा जाने हो भने धेरै संरचनामा क्षति पुग्ने पनि बताउनु भएको छ। हिजोको भूकम्पले धेरै संरचनामा क्षति नपुग्नुको मुख्य कारण गोर्खा भूकम्पपछि यस क्षेत्रमा बनेका नयाँ र बलिया संरचना नै हुन्, अधिकारीले भन्नुभयो। भूकम्पको क्षतिबाट बच्नका लागि संरचना बलिया र मापदण्ड निर्माण गर्नुपर्ने सन्देश आजको भूकम्पले दिएको छ। साना भूकम्प गएको ठाउँमा ठूलो भूकम्प जाने शक्ति सञ्चित छ भन्ने हुन्छ। भूकम्पविद अधिकारीका अनुसार जहाँ साना भूकम्प गइरहन्छन् त्यहाँ ठूलो भूकम्प जाने सम्भावना रहन्छ। भूकम्प मापन केन्द्रले अहिले 2 रेक्टर स्केलभन्दा माथिका भूकम्पको रेकर्ड राख्न थालेको छ। काठमाडौँ उपत्यकालाई केन्द्रबिन्दु बनाएर भूकम्प गए 2 रेक्टर स्केलभन्दा साना भूकम्पको पनि रेकर्ड राख्ने गरिएको अधिकारी बताउनुहुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विधि र संविधान मिच्ने उस्ताज भएको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित भूमि सम्बन्धी अध्यादेश विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई कानुन र विधिसँग कुनै मतलब नभएको आरोप लगाउनुभयो। उहाँले संविधानमा हुँदै नभएको प्रावधानबाट प्रतिनिधि सभा विघटन गरेको इतिहास पुरानो नभएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले विधि नमान्ने पृष्ठभूमि रहेका प्रधानमन्त्रीबाट सही उद्देश्यले अध्यादेश ल्याइएको भनेर आशा गर्ने ठाउँ नरहेको जिकिर पनि गर्नुभयो। उहाँले संसदीय समितिमा विचाराधीन विधेयक फिर्ता समेत नलिई सरकारले अध्यादेश ल्याउन नपाउने बताउनु भएको छ। संसदीय समितिमा छलफलकै क्रममा रहेको विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याए सरकारले संसदीय विधि उल्लङ्घन गरेको आरोप पनि उहाँले लगाउनु भएको छ। उहाँले संसदको अधिवेशन आह्वान गर्ने समयमा जारी भएका अध्यादेशहरू सरकारले सही नियतले ल्याएको हो भनेर पुष्टि गर्न नसकिने बताउनुभयो। साथै उहाँले भूमि सम्बन्धी समस्याको समाधान गर्नुभन्दा पनि आफ्नाहरूलाई पोस्नको लागि सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको आरोप लगाउनु भएको छ। उहाँले वर्तमान सरकारसँग देश विकासका लागि कुनै खाका नरहेको पनि टिप्पणी गर्नुभयो। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले विद्यालय तहका शिक्षालाई भविष्यमा आर्थिक उपार्जन गर्न सक्ने शिक्षा दिनुपर्ने बताउनु भएको छ। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको काठमाडौँ शैक्षिक मेलालाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले विद्यार्थीलाई किताबको ज्ञान साथै भविष्यमा जीविकोपार्जन गर्न सक्ने सिप सिकाउनु पर्ने पनि बताउनुभयो। उहाँले महानगरले सुरु गरेको कार्यक्रमबाट सबै सिप र व्यवसायको सम्मान गर्नुपर्ने कुरा विद्यार्थीले बुझेको पनि प्रतिक्रिया दिनुभएको छ। हरेक विद्यार्थीलाई भविष्यमा आत्मनिर्भर बन्न सक्ने गरी सिपसहितको शिक्षा प्रदान गर्नुपर्ने उहाँको भनाइ।
रहेको छ। उपप्रमुख डंगोलले अभिभावकहरूले विद्यार्थीले सिकेका सिपको प्रशंसा गरेर थप सिक्न आत्मविश्वास जगाइदिनुपर्ने बताउनुभयो। विद्यार्थीले आफूले सिप सिकेर अरू 10 जनालाई सिप सिक्न प्रेरित गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। काठमाडौँ शैक्षिक मेला आजसम्म सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। वीर अस्पतालले आगामी सातादेखि 2 सिफ्टमा शल्यक्रिया सेवा प्रदान गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा शुक्रबार आयोजित साप्ताहिक ब्रिफिङमा प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले उक्त कुरा बताउनु भएको छ। उहाँले आवश्यक जनशक्ति, प्रयोगशाला तथा उपकरणको कानुनी व्यवस्था गरी 2 सिफ्टमा सेवा विस्तार गरिने बताउनुभयो। अस्पतालमा उपलब्ध हुने एमआरआई सेवा महिनामा 200 जनाले लिन सक्ने गरी थप गरिएको पनि उहाँको भनाइ छ। उहाँले देशभरका 17वटा सङ्घीय अस्पतालमा प्रयोगविहीन अवस्थामा रहेका 484वटा उपकरण मर्मत गरी सञ्चालनमा ल्याइएको पनि बताउनुभयो। प्रवक्ता डाक्टर बुढाथोकीले नेपाल सरकारको राष्ट्रिय खोप मार्फत प्रदान गरिने खोप सुरक्षित र प्रभावकारी रहेको दावी पनि गर्नुभएको छ। उहाँले सेवा सुविधाको माग राखेर आन्दोलनरत चिकित्सकहरूको माग सम्बोधन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल चिकित्सा सङ्घबीच 9 बुँदे सम्झौता भएको पनि जानकारी दिनुभएको छ। पर्सा जिल्लामा भूतपूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सरकारी संस्थाको रकम अपचलन सम्बन्धी अनुसन्धान लम्ब्याएको भनी आरोपलाई अधिकारीहरूले अस्वीकार गरेका छन्। गृह मन्त्रालयको आदेशमा पर्सा प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयले अनुसन्धान प्रतिवेदन बुझाउन ढिलो गरेको भन्ने दावी सत्य नभएको बताइएको छ। लामिछानेका एक वकिलले मुद्दा दर्ताका लागि सरकार अनुकूल माहौलको पर्खाइमा बसेको हुन सक्ने बीबीसीलाई प्रतिक्रिया दिएका छन्। कास्की, काठमाडौँ, रूपन्देही र चितवन गरी 4वटा जिल्लामा मुद्दा दर्ता भएर रवि लामिछाने धरोटीमा रिहा भइसक्नु भएको छ। वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरिएको विषयमा जिल्ला अदालत पर्सामा 2 पटक मुद्दा दर्ता भइसकेको छ। पहिलो पटक 2080 सालको असोज 23 गते र त्यसपछि सोही वर्षको फागुन 2 गते पूरक अभियोगका रूपमा अर्को मुद्दा दर्ता भएको थियो। पर्सा प्रहरीले रवि लामिछाने सहितका आरोपित विषयमा अनुसन्धान गरी जिल्ला सरकारी वकिल कार्यालय पर्सालाई 1.5 महिना अघि प्रतिवेदन बुझाइसकेको छ। प्रहरीका अनुसार एक दुईवटा विषयमा थप अनुसन्धान गर्नु भन्ने निर्देशन प्राप्त भएपछि थप अनुसन्धान भइरहेको हो। लामिछाने सहितका आरोपितहरूबारे आफ्नो अनुसन्धान अन्तिम चरणमा रहेको प्रहरीले जानकारी दिएको छ। अनुसन्धान थप केही कुराहरू खुलाउनु पर्ने र केही कागजपत्रहरू सङ्कलन गर्नुपर्ने कुराहरू भएपछि अनुसन्धान अधिकृतले थप अनुसन्धान गरिरहेको अवस्था हो। पर्साका प्रहरी उपरीक्षक गौतम मिश्राले बीबीसी न्युजसँग भन्नुभएको छ। 5वटा जिल्लामा लगभग सँगसँगै अनुसन्धान सुरु भए पनि 4 जिल्लामा मुद्दा दायर भइसकेर लामिछाने धरोटीमा छुटिसकेको पृष्ठभूमिमा पर्सामा प्रक्रिया लम्बिएको बारे चासो व्यक्त भइरहेको छ। 4 जिल्लामा लामिछाने धरोटीमा रिहा भएपछि गृह मन्त्रालयले तत्काल अनुसन्धान प्रतिवेदन नबुझाउन प्रहरीलाई निर्देशन दिएको विवरण समेत आएको छ। पर्सा प्रहरीले भने त्यसको खण्डन गरेको छ। पर्सामा सबैभन्दा अन्त्यतिर पूरक जाहेरी प्राप्त भएर अनुसन्धान सुरु भएको मिश्रले बताउनु भएको छ। त्यसैगरी पहिला तोकिएका अभियुक्तहरूको रकम सबै कुरामा सकिसकेपछि थप अभियुक्त खुलेको भए पनि उनीहरूको विवरण जुटाउन राख्नुपर्ने भएपछि अलि समय लागेको हो। लम्बिनुको कारणबारे उहाँले अगाडि भन्नुभयो। कसैले भनेर के गर्ने भन्दै भन्दा पनि कानुन बमोजिम कानुन अनुसार आफूहरूको अनुसन्धान रहेको उहाँले बताउनु भएको छ। माथिको आदेश भन्ने आरोपबारे प्रहरी उपरीक्षक मिश्राले भन्नुभयो, अनुसन्धानको विषयमा गृह मन्त्रालयबाट त्यस्तो कुनै छुट्टै निर्देशन आउने कुरा हुँदैन। अनुसन्धान अधिकृतहरूले आफ्नो काम सकेपछि हामीले पेश गर्ने हो। यो गर्नु यो नगर्नु भनेर गृहबाट हामीलाई कुनै निर्देशन आएको छैन। पर्सा प्रहरीले लामिछाने विरुद्ध कहिले मुद्दा दायर गर्ला भन्ने स्पष्ट भइसकेको छैन। अनुसन्धान अन्तिम चरणमा रहेको बताउने प्रहरीले प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएपछि उसले अध्ययन गरेर बल्ल मुद्दा दर्ता गर्ने हो। तर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउन ठ्याक्कै समय बताइसकेको भन्ने छैन। उहाँका अनुसार प्रहरीले सरकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका पाटाहरू पनि हेरिरहेको बताउनुहुन्छ। तर प्रहरीले बुझाउने प्रतिवेदनमा फेरि केही अपुग देखिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयले रायसहित पुनः फर्काउन सक्ने सम्भावना पनि रहेको एक अधिकारीले बीबीसीलाई जानकारी दिनुभएको छ। मकवानपुरमा चोर भन्दै बाबुआमाले प्रतिकार गर्दा छोराको मृत्यु भएको छ। इन्द्र सरोवर गाउँपालिका 3 अदुवाबारी स्थित 64 वर्षीय मिनबहादुर र 63 वर्षीय देवी मायाले चोर भनेर प्रतिकार गर्दा 39 वर्षीय छोरा भगरथ भोलको मृत्यु भएको हो। बिहिबार बेलुका 8 बजेतिर मिनबहादुर र देवी माया खाना खाने तयारी गर्दै थिए। त्यति नै बेला मुखमा मास्क लगाएका एक युवक छिरेर भ्लो दम्पतिलाई खुर्सानीको धुलो आँखामा फालिदिएका थिए। खुर्सानीको धुलो फालेपछि दम्पतिलाई पनि चोर आएको आशंका भएपछि उनीहरूले प्रतिकारमा उत्रिए। जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी श्यामु अर्यालका अनुसार दम्पतिले भान्सामा जे जे भेटिन्छ त्यसले चोरमाथि प्रहार गरे। अन्धाधुन्दा आक्रमण भएपछि मास्कधारी व्यक्ति पनि बुढाबुढीमाथि जाइ लागे। दुई पक्षबीच झडप भयो। अन्तत दम्पतिले चोरलाई नियन्त्रणमा लिएर बाँधेर प्रहरीलाई खबर गरे। प्रहरी पुग्दा चोर भनिएको व्यक्ति रक्ताम्य अवस्थामा थिए। टाउकोबाट रगत बगिरहेको थियो। मिनबहादुरको हात, मुख र टाउकोमा चोट देखिएको थियो। देवीमायाको आँखा र हातमा चोट लागेको थियो। प्रहरीले त्यसपछि तिनैजनालाई गाडीमा हालेर हेटौँडा अस्पताल पुर्यायो। हेटौँडा अस्पतालबाट थप उपचारका लागि चोर व्यक्तिलाई राति नै चितवन स्थित भरतपुर अस्पताल रिफर गरिएको थियो। उपचारको क्रममा भरतको शुक्रबार दिउँसो मृत्यु भइसकेको प्रहरीले जानकारी दिएको छ। उपचारका क्रममा छोराको शुक्रबार दिउँसो मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। हेटौँडा अस्पतालमा उपचार गराइरहेका भुलोन दम्पतिलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ। शुक्रबार बिहान थप अनुसन्धान गर्न भुलोनको घरमा पुगेको प्रहरी टोलीले घर बाहिर एउटा झोला फालेको अवस्थामा फेला पारेको थियो। उक्त झोलाभित्र पासपोर्ट फेला पर्यो, जुन पासपोर्ट भुलोन दम्पतिकै छोरा भरतको थियो। 39 वर्षीय भरत कुमार भुलोन 2 वर्षदेखि घर फर्किएका थिएनन्। बिहिबार राति पुगेका छोरा नै भएको अनुसन्धानबाट खुलेको प्रहरीले जानकारी दिएको छ। जेठा छोरा भरत मास्क लगाएर आएको हुँदा नचिनेको आमा देवी मायाले प्रहरीलाई बताउनु भएको छ। भरत घरमा चोरी नै गर्न आएका थिए कि थिएनन् भन्ने बारे यकिन भने भइसकेको छैन। प्रहरीले यसबारे पनि अनुसन्धान अगाडि बढाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीसँगको सहकार्यबाट मुलुक बन्न सक्दैन भन्ने निष्कर्षसहित कङ्ग्रेससँग सत्ता सहकार्य गरेको बताउनु भएको छ। एमाले पेशागत विशेष जिल्ला कमिटिले शुक्रबार काठमाडौँमा गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। माओवादीसँगको सहकार्यले समृद्धिको सपना साकार पार्न नसकिएपछि दुई ठूला दल मिल्न बाध्य भएको उहाँले बताउनु भएको छ। संविधान जारी भएपछि पहिलो निर्वाचनमा एमाले र नेकपा माओवादी केन्द्रले गठबन्धन बनाएर निर्वाचनमा भाग लिएका थिए। जनताले झण्डै 2/3 मत दिएपछि पार्टी बलियो भएर सरकार बनेको थियो। त्यस क्रममा दुई पार्टीको एकता समेत भएको थियो र नेकपा बनेको थियो। तर त्यसको सरकार पनि 3.5 वर्षभन्दा लामो समय टिक्न सकेन। सोही प्रसङ्ग उठाउँदै एमाले महासचिव पोखरेलले कमजोर धरातलमा माओवादीसँग गरिएको एकताले त्यस बेलाको सरकारले पनि काम गर्न नसकेको भनाइ छ। माओवादीसँगको पार्टी र सत्ता कार्य दुवै गलत साबित भएपछि विकासको जनअपेक्षा पूरा गर्न कङ्ग्रेससँग मिलेर सरकार बनाइरहेको उहाँको दावी छ। विक्रमसम्म 2074मा राजनीतिक दलले काम गर्ने वातावरण तयार भए पनि त्यति बेलाको सरकारले राम्रो काम गर्न पाएन। महासचिव पोखरेलले भन्नुभयो, कमजोर धरातलमा गरिएको एमाले र माओवादी केन्द्रको एकतापछि बनेको नेकपा र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई पनि काम गर्न समस्या भयो। उहाँले देश आर्थिक रूपमा कमजोर र सामाजिक रूपमा अराजक बन्दै गएपछि थप समस्या उत्पन्न हुन नदिन पनि दुई ठूला राजनीतिक दल मिलेर काम गरेको बताउनु भएको छ। मुलुकलाई अगाडि बढाउने कोसिस भइरहेको छ। अब हाम्रो समय अलमलमा बित्दैन। हाल देखिएका समस्या समाधानमा काम भइरहेको छ। नयाँ सरकार बनेपछि आर्थिक सुधारको प्रक्रियामा केही प्रगति भने भएको छ। महासचिव पोखरेलको भनाइ छ, लगानीको वातावरण तयार भएको छ, ब्याजदर घटेको छ, पुँजीगत खर्च वृद्धि भएको छ, पहिलेको भन्दा कर उठ्न थालेको छ, मोटामोटी आर्थिक सूचक सुधार उन्मुख छ। उहाँले नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए पनि आगामी निर्वाचनमा बिना गठबन्धन एक्ला एक्लै चुनाव लड्ने बताउनुभयो। गठबन्धन गर्दा साना पार्टी संसदमा रहिरहने र तिनले अस्थिरता सिर्जना गरिरहने अवस्था कायमै रहन्छ, त्यसको अन्त्य हुनुपर्छ भन्ने मान्यताका साथ हामी एक्लै चुनावमा जान्छौँ, उहाँले भन्नुभयो। सर्लाहीको बलरा नगरपालिका र भारतको बिहार राज्यको सीतामढी जिल्लाको मडपा सिरपाल जोड्ने नेपाल भारत सीमा 10 गजामा अवस्थित ऐतिहासिक तथा धार्मिक महत्वको सिरकटा देवी मन्दिर भारतीय सशस्त्र सीमा बल एसएसबीले भत्काइदिएको छ। बिहिबार दिउँसो नेपाली पक्षलाई कुनै जानकारी नदिई उक्त मन्दिर भत्काइएको हो। नेपाल र भारतका स्थानीय समुदायहरूको गहिरो आस्था रहेको उक्त मन्दिर हिन्दू धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण थियो। त्यहाँ विशेष गरी खीर भोजन, भाकल चढाउने तथा विजयादशमीमा विशेष पूजा गर्ने परम्परा रहेको थियो। नेपाल र भारतका नागरिकहरूको साझा धार्मिक तथा सांस्कृतिक सम्पदाको रूपमा उक्त मन्दिर दुवै देशका मानिसहरूको एकताको प्रतीक पनि बनेको थियो। स्थानीय बासिन्दाका अनुसार भारतीय सीमा सुरक्षा बल एसएसबीले कुनै पूर्व सूचना नदिई एकतर्फी रूपमा भत्काइदिएको हो। उक्त घटनाप्रति दुवै देशका नागरिकहरूले गहिरो दुःख र आक्रोश पनि व्यक्त गरेका छन्। उनीहरूले उक्त कार्य धार्मिक तथा सांस्कृतिक अवस्थामाथिको ठूलो खतरा भएको बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आफ्नो साताव्यापी जेनेभा भ्रमण सफल र उपलब्धिमूलक भएको प्रतिक्रिया दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58 उच्च स्तरीय सत्रमा सहभागिताका लागि जेनेभा भ्रमणबाट स्वदेश फर्किएपछि विमानस्थलमा परराष्ट्र मन्त्रीले उक्त प्रतिक्रिया दिनुभएको हो। मन्त्री डाक्टर देउवाले गत मंगलबार राष्ट्रसङ्घीय मानवाधिकार परिषदको उच्च स्तरीय सत्रलाई सम्बोधन गर्नुभएको थियो। उक्त सत्रमा राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूमा परराष्ट्र तथा मानवाधिकार सम्बन्धी मन्त्री एवं मानवाधिकार क्षेत्रमा कार्यरत व्यक्तिहरूको सहभागिता रहेको थियो। नेपाल फर्किएपछि मन्त्री राणाले मानवाधिकारको रक्षा र प्रवर्धनमा नेपालको विगत लामो समयदेखिको काम गरिरहेको जानकारी विश्व समुदायलाई गराउँदै सोही प्रतिबद्धताका साथ नेपालले उक्त परिषदमा आगामी सन् 2027देखि 29सम्मका लागि सदस्यमा उम्मेदवारी दिएकाले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्यको उम्मेदवारीमा नेपाललाई मतदान गर्न आफूले विश्व समुदायलाई आग्रह गरेको र उनीहरूले पनि नेपाललाई सहयोग गर्ने वचन दिएको मन्त्री राणाले जानकारी दिनुभयो। उक्त भ्रमणका क्रममा मन्त्री देउवाले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त भल्कर टर्कसँग भेटवार्ता गरी नेपालमा मानवाधिकार तथा संक्रमणकालीन न्यायको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। जेनेभामा रहँदा उहाँले Switzerland, Norway, Spain, Philippines, Azerbaijan, किर्गिस्तान, मेक्सिको लगायतका मुलुकका समकक्षी प्रतिनिधि मण्डल र नेताहरूसँग भेटवार्ता गरी द्विपक्षीय हित र चासोका विषयमा छलफल गर्नुभएको थियो। साथै भ्रमणका क्रममा संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग जेनेभाले आयोजना गरेको स्वागत समारोहमा उपस्थित भएका 100 भन्दा बढी मुलुकका नियोग प्रमुख तथा प्रतिनिधि एवं संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारीहरूसँग पनि मन्त्री राणा देउवाले नेपाललाई मानव अधिकार परिषदको सदस्यतामा मत दिएर सहयोग गर्न आग्रह गर्नुभएको थियो। मन्त्री देउवा 6 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत शनिबार जेनेभा प्रस्थान गर्नुभएको थियो। नो केबलकार समूहले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। फागुन 10 गते साँझ प्रहरीसँगको झडपपछि तितरबितर भएका आन्दोलनरत समूहले विज्ञप्ति जारी गरी 17 गतेदेखि आन्दोलनको नयाँ कार्यक्रमको घोषणा गरेका हुन्। कोशी प्रदेशका 14 जिल्ला, मधेस र राजधानी काठमाडौँमा प्रदर्शन गर्ने कार्यक्रम छन्। प्रकाशित विज्ञप्ति अनुसार फागुन 17 गते कोशीका 14वटै जिल्ला र मधेसमा जनप्रदर्शन र विरोध सभा गर्ने कार्यक्रम रहेको छ। फागुन 18 गते ग्लोबल जुम बैठक गर्ने र त्यसको 3 दिनपछि काठमाडौँमा वृहत जनप्रदर्शन र विरोध सभा गर्ने उल्लेख गरिएको छ। मिति नतोकिएको कार्यक्रम अन्तर्गत ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा र प्रहरी नायब उपरीक्षक रवि रावलका परिवारको फोटो सार्वजनिक गर्ने र कारबाहीका लागि नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घको सम्बन्धित निकायमा उजुरी दिने कार्यक्रम रहेको छ। यसअघि वार्ताका लागि 4वटा प्रस्ताव अगाडि सारेका आन्दोलनरत समूहले गिरफ्तार नागरिकको रिहाई, घाइतेको निशुल्क उपचार, दोषीलाई कारबाही र मुकुलुङ क्षेत्रबाट सुरक्षाकर्मी र निर्माण सामग्री फिर्ताको माग गरेका छन्। सरकारले निराशा चिर्न परिणाममुखी काम गर्न नसक्नु अहिलेको कमजोरी रहेको नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले बताउनु भएको छ। पोखरामा भइरहेको 12औं नेपाल लिटरेचर फेस्टिभलको निराशा व्याख्या र वास्तविकता सत्रमा बोल्दै थापाले सरकार सेन्स अफ अर्जेन्सी नभएको विचार व्यक्त गर्नुभएको। सहजकर्ता पत्रकार उमेश चौहानको प्रश्नमा आफूले प्रश्न गरिरहँदा सरकारको कमी कमजोरीबाट भाग्न भने नमिल्ने बताउनु भएको छ। मेरो पनि प्रश्नै प्रश्न छ। सरकार सञ्चालन गर्ने जिम्मेवार ठाउँमा भएकाले मेरो संलग्नता भए पनि नभए पनि यसभित्र भएका कमी कमजोरीबाट म भाग्न हुँदैन, भाग्दिन। यसको सबै दोष पनि मैले यहाँबाट भोगेर जानुपर्छ, थापाले भन्नुभयो। दर्शक दीर्घाबाट छवि सुवेदीले प्रश्न गरे, नेपाली जनता किन विदेशिन थाले? नेपाली विद्यार्थी जगतले किन देश छोडो? यसको खै चिन्ता मान्नेज्यू, तपाईँ युवा भनेर देशका जनतालाई के आशा गरेका हुन्? अर्का एक सहभागीले प्रदेश बलियो हुनुपर्नेमा किन यति धेरै आक्रमण भइरहेको भनेर प्रश्न राखे। यसको जवाफ दिँदै थापाले प्रदेशलाई बलिको बोको बनाउन खोजिएको बताउनुभयो। हामीले सङ्घको प्रदेशलाई अधिकार दिनुपर्ने केही न केही सङ्घीयताको सही अभ्यास नगरी फेरि एउटा स्पेस गेट प्रदेशलाई बनाउन खोजिरहेका छौँ। अर्का वक्ता टिच फर नेपाल फेलोसिपकी संस्थापक एवं प्रमुख कार्यकारी अधिकृत स्वस्तिका श्रेष्ठले निराशाका बीच आशा रहेको बताउनुभयो। चुनौती छैन भन्न खोजेको पनि होइन, फेरि आशा भनेको एकदमै अन्धो आशा भन्न खोजेको पनि होइन। समुदायमा आशा पनि छ, निराशा पनि छ, उहाँले भन्नुभयो। राजनीतिक शास्त्रमा विद्यावारिधि गर्नुभएका सोसल साइन्सका सहनिरीक्षक जीवन बानियाले नेपाल मात्र निराशा रहेको देश नभएको सुनाउनुभयो, तर निराशाको बिन्दु र तत्त्वहरू मुख्य रहेको उहाँको भनाइरहेको थियो। नेपाल मात्र त्यस्तो देश होइन जहाँ निराशै निराशा छ। निराशाको रेट कति छ, कारक तत्त्व के हो भन्ने कुरामा फरक हुन सक्छ। नेपालको सन्दर्भमा रोजगारी राजनीतिक नै रहेको विभिन्न अध्ययनहरूले पनि देखाएको उहाँले बताउनु भएको छ। बसभित्रै पकेटमारी गरेको आरोपमा प्रहरीले 10 जनालाई पक्राउ गरेको छ। कलङ्कीबाट बस पार्क जाँदै गर्दा 12 फागुनमा 15 वर्षीय पुरुषको पाकेटमारी भएको थियो। उहाँको साथमा रहेको 50,000 रुपियाँको पकेट मारेर एक समूह फरार भएको थियो। पकेटमारीको आरोपमा प्रहरी वृत्त स्वयम्भूले सुरुमा काभ्रेको मन्दन देवपुर गाउँपालिका 10 का 36 वर्षीय श्याम तामाङलाई पक्राउ गरेको थियो। उनी पक्राउ परेपछि थप 9 जना पक्राउ परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिनुभएको छ। पक्राउ पर्नेहरूमा उनीसँगै काभ्रेको बेथानचोक गाउँपालिका 6 का 32 वर्षीय सुमन मगर, धादिङका 27 वर्षीय विदुर कमल, धादिङका विवेक ढुङ्गाना रहेका छन्। त्यसैगरी सिन्धुपाल्चोकका विकास तामाङ, काभ्रेका सनबहादुर तामाङ, सिन्धुलीका शङ्खबहादुर योन्जन, रौतहटका आकाश तामाङ, काभ्रेका प्रकाश लामा र काभ्रेकै कर्साङ तामाङ रहेका छन्। उनीहरू विरुद्ध प्रहरी वृत्त स्वयम्भूबाट थप अनुसन्धान अगाडि बढाइएको छ। रित्तै मान्छे पनि हिँड्न कठिन भिरको बाटो, 4-5 जना युवाले निकै कठिनसँग स्ट्रेचरमा बिरामी बोकिरहेका छन्। बिरामी बोक्ने मध्येका एकजनाले परिस्थितिको व्याख्या गरिरहेका छन्। उनी भन्छन्, एम्बुलेन्स भनेकै यो स्ट्रेचर हो, सवारी साधन भनेकै हामी बोक्ने मान्छे हौँ। उनी अगाडि भन्दै जान्छन्, यति गर्दै गर्दा तपाईँहरूको मनमा थुप्रै प्रश्न जाग्न सक्छन्, के हिमा गाउँपालिकाका मान्छेहरू अझै पनि जङ्गली युगमा जीवन बिताइरहेका छन्? हो, हिमा गाउँपालिकाका बासिन्दा मध्ये करिब 90% यसरी नै जङ्गली युगका जीवन बिताइरहेका छन्। 4 मिनेट भिडियोमा ती युवाले बाटोको बारेमा, स्थानीय सरकारका बारेमा, एम्बुलेन्स र गाउँको अवस्थाका बारेमा विभिन्न कुराहरू सुनाए। फेसबुकमा धेरैले उक्त भिडियो सेयर गर्दै दुःख व्यक्त गरेका छन्। स्वास्थ्य सेवा लिन दुर्गममा बिहोर्नु पर्ने हैरानीलाई भिडियोमा देखाउन खोजिएको छ। उक्त भिडियो जुम्ला जिल्लाको हिमा गाउँपालिका 7 को रहेको पाइएको छ। त्यो त्यही गाउँ हो जहाँ केही दिन अघि नेत्र विक्रम चन्द विप्लव स्याउ रोप्न पुगेका थिए। जुम्लाकै गगन बुढाले फागुन 14 गते बेलुका आफ्नो फेसबुक पेजमा भिडियो पोस्ट गरेका थिए। आफैले भिडियो बनाएको र भिडियोमा बोल्ने व्यक्ति आफै भएको गगनले बताएका छन्। हिमा गाउँपालिका 7 कुडुका गगन जिल्ला सदरमुकाममा बस्दै आएका छन्। आफूलाई फोटोग्राफी सिक्दै गरेको बताउने उनले जिल्लाका विभिन्न विषयमा भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्ने गरेको देखिन्छ। गगनका अनुसार कुडु गाउँकै 45 वर्षीय रुकु साईको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एपेन्डिसाइटिसको अपरेसन गरिएको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि फागुन 14 गते उनलाई पुर्याउन गगन पनि गाउँ गएका थिए। अस्पतालबाट नागमा बजारसम्म करिब 32 किलोमिटर गाडीमा लगेर 6 किलोमिटर जति स्ट्रेचर बोकेर गाउँ लगिएको गगनले जानकारी दिएका छन्। र हाम्रो वडामा 4वटा गाउँ छन्, त्यहाँ सबैको बाध्यता यस्तै हो, गगनले भने। हामीले थाहा पाएदेखि यस्तै चल्दै आएको छ। बिरामी बोकेर लगेको बाटो भिडियोमा देखिए भन्दा पनि निकै अप्ठ्यारो भएको उनले दावी गर्छन्। त्योभन्दा बाटो अप्ठ्यारो छ, गगन भन्छन्। भिडियो त केही ठाउँको मात्र हो। गगनका अनुसार गाउँका धेरैजसो पुरुषहरू पैसा कमाउन भारत जाने गरेका छन्। गाउँमा बिरामी बोक्न सक्ने मान्छे पनि पाउने मुस्किल छ। तपाईँले भिडियोमै देख्न सक्नुहुन्छ नि, बिरामी बोक्ने 4 जना भाइमध्ये किशोर उमेरका छन्, गगन भन्छन्। काम गर्न सक्ने पुरुषहरू प्राय इन्डिया जान्छन्। करिब 2.5 घण्टा लगाएर बिरामीलाई घर पुर्याएको उनले सुनाएका छन्। गगनले भिडियोमै भनेका छन्, गाउँमा सङ्घीयता लागू हुनु अगाडि नै मोटर बाटो खुलिसकेको थियो। स्तर उन्नति हुन नसक्दा सवारी साधन चल्ने अवस्था नभएको उनी बताउँछन्। यहाँको बाटोमा सामान बोक्ने ट्र्याक्टर बल्ल बल्ल हिँड्छ। दुईजना भएर ठाउँ ठाउँमा ठेल्दै लग्यो भने मोटरसाइकल लान सकिन्छ, गाडी जाँदैन, गगनले प्रस्ट्याए। गाडी नै गुड्ने भए पनि भर्खर अपरेसन गरेको बिरामीलाई लैजाँदा टाँका खुस्किने डर हुन्छ, गगनले बताउँछन्। गगनका अनुसार केही दिन अघि विप्लवले स्याउ रोप्न जाने बेला उनको पार्टी डोजर लगेर बाटो अलिअलि सम्याएको थियो। बिहिबार राति पानी परेकाले त्यो ठाउँ उस्तै भएको उनी बताउँछन्। एम्बुलेन्ससँग जोडेर उनले जनप्रतिनिधिलाई विभिन्न आरोप पनि लगाएका छन्। आफूले भनेका सबै कुरा यथार्थ भएको दावी गरेका छन्। विभिन्न पार्टीका केही नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। तराई मधेस जागरण अभियानको क्रममा बिहिबार एमाले निकट खेलकुद महासंघ सुनसरीका अध्यक्ष पुष्कर कार्की लगायतका केही नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेको अध्यक्ष प्रचण्डको सचिवालयले जानकारी दिएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत सुनसरीको गढी गाउँपालिकामा आयोजित सभामा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्की लगायतलाई स्वागत गर्नुभएको हो। प्रचण्डको सचिवालयका अनुसार एमाले जिल्ला सदस्य सुकलाल राउल, एकीकृत समाजवादीका रोशन खड्का, तरुण दलका पूर्व जिल्ला उपाध्यक्ष राजीव चौधरी, एमाले गढी गाउँपालिका 6 का इन्चार्ज चेतनारायण खेरवाल लगायत माओवादीमा प्रवेश गरेका छन्। बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयले बिचौलियाको नियोजित र दुष्प्रवृत्तिका कारण मन्त्रीका स्वकीय सचिवको मृत्यु भएको जनाएको छ। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सहकारीको गृह र बिचौलियाको अपेक्षा अनुसार मन्त्रालय र कर्मचारीलाई प्रभावित पार्न नसकेपछि उक्त अडियो सार्वजनिक गरी मन्त्री मधुकुमार श्रेष्ठको स्वकीय सचिव रवि थापाको मृत्यु भएको जनाएको हो। उक्त घटनामा संलग्नहरूको स्वार्थप्रति मन्त्रालय घोर भर्त्सना समेत गरेको प्रवक्ता कुमार तामाङले हस्ताक्षर गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उहाँका अनुसार मन्त्रालयले गरेको निर्णयलाई कमजोर बनाउन विभिन्न माध्यमबाट समाचार र अडियोहरू सार्वजनिक गरी मन्त्रालयका पदाधिकारीलाई आर्थिक प्रलोभन तथा प्रभावमा पार्ने काम भएको छ। सुमेरु सहकारी कारवाही उप भएका निर्णयलाई कमजोर बनाउन प्रकाशित समाचार तथा सार्वजनिक अडियो अनुसार पदाधिकारीहरूलाई आर्थिक प्रलोभन तथा प्रभावमा पार्न खोज्ने कार्य भएको देखिन्छ, विज्ञप्तिमा उल्लेख छ। त्यसउपर गृह तथा बिचौलियाहरूले अपेक्षित रूपमा प्रभावित पार्न नसकेपछि प्रारम्भिक घटनाक्रम अनुसार माननीय मन्त्रीज्यूको सचिवालयको स्वकीय सचिव बिदामा बस्नु लगत्तै अडियो प्रकरण सार्वजनिक हुनु र निज स्वकीय सचिव कार्यालयमा नफर्कँदै सुसाइड नोट सहित मानवीय क्षति हुनु यो घटना बिचौलियाहरूको नियोजित र दुष्प्रवृत्तिको उपजको रूपमा देखिन्छ। उक्त विषयमा थप अनुसन्धान र छानबिन भइरहेकाले संलग्न उप नियमअनुसार कानुनी कारवाही हुने र आर्थिक लेनदेनका क्रममा मन्त्रालयबाट अन्य कुनै पदाधिकारी तथा कर्मचारी संलग्न नरहेको उहाँले बताउनु भएको छ। मन्त्रालयले प्रदेश सहकारी ऐन 2076 को दफा 81 को उपदफा 1 मा निहित अवस्थाहरू तथा उक्त सहकारी संस्थामा विद्यमान रहेको देखिएको हुनाले सोही ऐनको दफा 2 बमोजिम सुमेरु बचत तथा ऋण सहकारी संस्था ललितपुरलाई 2081 पौष 28 गते मन्त्री स्तरीय निर्णय अनुसार समस्याग्रस्त घोषणा गरेको उहाँको भनाइरहेको छ। मन्त्रालयको कारवाही उप चित्त नबुझी सो सहकारी संस्थाका सञ्चालकहरूले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा हाल विचाराधीन अवस्थामा रहेको छ। उक्त सहकारीबाट 848 जना बचतकर्ताको उजुरी तथा गुनासो मार्फत 2 अर्ब 25 करोड 14 लाख रुपियाँ माग दाबी रहेको प्रवक्ता तामाङले बताउनुभयो। बचतकर्ताको निश्चय फिर्ता गर्ने सम्बन्धमा उक्त संस्थासँग पटक पटक पत्राचार, छलफल र ताकेता भए पनि बचतकर्ताको निश्चय फिर्ता सम्बन्धी कार्ययोजना पेश हुन नसकेको उहाँको भनाइरहेको छ। बचतकर्ताहरूको बचत रकममा सुरक्षा प्रत्याभूतिका लागि मन्त्रालयले उक्त सहकारीलाई समस्याग्रस्त सहकारी घोषणा गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। सो पश्चात सो सहकारीका केही गिरोह तथा बिचौलियाहरूले मन्त्रालय तथा कर्मचारीहरूलाई विवादमा मुछ्न तथा घटनालाई अतिरञ्जित गर्नका लागि विभिन्न भ्रामक प्रचारबाजी गरेको पनि उहाँले बताउनु भएको छ। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विश्वविद्यालयहरूमा जिउँदो मानिस नभएको बताउनु भएको छ। नेपाल पर्यटन बोर्डमा जारी काठमाडौँ उत्सवको पहिलो दिन पत्रकार विमल आचार्यको प्रश्नमा उहाँले उक्त कुरा बताउनु भएको हो। शिक्षक प्राध्यापनमा सृजनशीलताको चरम अभाव रहेको आरोप लगाउँदै उहाँले उनीहरूमा सामान्य सुधार पनि गर्न नचाहने, खाली न्यु खोजिरहने प्रवृत्ति रहेको बताउनुभयो। एक अर्को प्रश्नमा कोइरालाले भन्नुभयो, शिक्षा आयोगको प्रतिवेदन अहिलेका प्रधानमन्त्रीले थन्काइदिनु भएको छ, किनकि निजी शिक्षामा उहाँकै लगानी छ। खासमा यस्तो विकृति हुँदा पनि कोही नबोल्ने भनेपछि जिउँदो कसरी भयौँ त? उहाँले अगाडि भन्नुभयो, हामी बुद्धिजीवी हुनुपर्ने हो, बुद्धुजीवी भयौँ। अर्की वक्ता रजनी ढकालले त्रिभुवन विश्वविद्यालयमा पाठ्यक्रममा व्यापक कमजोरी भए पनि आफूहरू सुधार गर्न सक्ने गरी पदमा नभएको स्वीकार गर्नुभएको छ। ढकालले भन्नुभयो, एकै शिक्षकको 56वटा सन्दर्भ सामग्री राख्ने गरी पाठ्यक्रम बनाइएको छ। विश्वविद्यालयको काम कोर्स होइन डिस्कोर्स हो भन्दै शिक्षाविद कोइरालाले भन्नुभयो, तर हाम्रो विश्वविद्यालयले परीक्षा पास हुन मात्रै सिकाउँछ, ज्ञान विज्ञान र चेतना के हो भन्ने कुरा गहिराईमा बुझ्ने हिसाब सिकाउँदैन। कार्यक्रमको सुरुमै सहजकर्ता विमल आचार्यले तपाईँहरूको विश्वविद्यालयको खबर के छ भनेर सोध्नु भएको थियो। विद्यानाथले काठमाडौँ विश्वविद्यालयमा अलमल भएको बताउनु भयो भने रजनीले त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी अभाव रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी 15-20 जनालाई मात्रै पढाउन बाध्य छौँ। डाक्टर विद्यानाथ कोइरालाले पाठ्यक्रम विकास केन्द्रमा हाम्रो पुर्खाको ज्ञानलाई जोडौँ भन्दा त्यो प्रमाणित होइन भन्ने कुरा आउने गरेको भन्दै प्रमाणित र प्रमाणित हुन बाँकी भनेर वर्गीकरण गर्न सकिने बुझाउनुभयो। हिजो बिहान गएको भुइँचालोमा को को उठ्नुभयो भन्ने प्रश्न सोधेर सहजकर्ताले दर्शकदीर्घमा प्रश्न सोध्नु भएको थियो। ज्ञान र विवेकमा खराबीको भुइँचालो र पराकम्प गएको गई छ, तर हामी यहाँ यस्तै हो भनेर मस्त सुतिरहेका छौँ। लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका 2 परेवा डाँडाकी विष्णुदेवी खड्काले पति बितेको 112 दिनपछि काजक्रिया सुरु गरेकी छन्। कमाउन साउदी पुगेका उनका पति 51 वर्षका राम भक्त बहादुर खड्काको 2081 कार्तिक 23 गते मृत्यु भएको थियो। मृत्यु भएकै भोलिपल्ट विष्णुदेवीले खबर पाइन्, तर शव भने झन्डै 4 महिना कुर्दा पनि पाउन सकिनन्। आइतबारदेखि साउदीमा रमदाम सुरु हुने भनिएपछि पतिको शव आउने उनको आशा मर्दै गएको छ। अब उनलाई नेपाली राजदूतावास साउदीका कर्मचारीले शव पठाइदेलान् भन्ने विश्वास पनि छैन। त्यही भएर बिहिबार कुशको शव बनाएर उनले काजक्रिया थालेकी हुन्। 2-4 दिनमा आउँछ भन्दा भन्दै 4 महिना पुग्यो, अब कति कुर्ने र सरकारले शव ल्याइदिन सकेन। नहुनु भइ त गयो, अबदेखि क्रिया थाल्यौ, विष्णुदेवीले भनेकी छन्। दबाई सकेको भए पनि खोतलेर ल्याइदिनु भनेकी थिए, हाम्रो कुरा कसैले सुन्दा रहेनछन्। राम भक्त विदेश जानु पहिले नै उनको परिवार चितवनको भरतपुर महानगरपालिका 2 नारायणगढमा बस्न थालेका थिए। विष्णुदेवी नारायणगढमा डेरा बसेर छोरीहरू रक्षा 25 वर्षकी र रुद्धवी 16 वर्षकीलाई पढाउँदै थिइन्। 16 वर्षदेखि नै यसरी चलिरहेको यो परिवारको खुसीमा वज्रपात पर्यो। छोरीहरूको भविष्य उज्यालो बनाउन भरतपुर सरेकी विष्णुदेवीको जीवनमा बादल लाग्यो। यतिका वर्ष साउदीमा बिताउँदा रामभक्त 2-2 वर्ष बिदामा फर्किन्थे, केही महिना परिवारसँग बिताउँथे र कमाउन जान्थे। यसपटक पनि उनले 2 वर्ष पुरा हुनासाथ गएको र असोजमै घर बिदामा आउन खोजेका थिए, तर त्यति बेला कम्पनीले बिदा भने दिएन। बिदा मिल्नासाथ आउँछु भनेका थिए। उनी साउदीको एक कम्पनीमा ट्रक चालक थिए। गएको कार्तिक 24 गते बिहानै उनका साथीले फोन गरेर रामभक्त सुतेकै ठाउँमा बितेको खबर सुनाए। हार्ट अट्याक भएर मृत्यु भएको भनेका छन्। त्यही कम्पनीमा काम गर्ने साथीले भने राति सुतेकै ठाउँमा मृत्यु भयो भनेर भोलिपल्टै फोन गरेका थिए। कम्पनीले हामीलाई केही पनि भनेन, फोन नै गरेन, विष्णुदेवीले सुनाइन्। स्वास्थ्य मन्त्रालयको रियाद स्थित मृत्यु मामिला विभागले मृत्यु प्रमाणपत्रमा उनको प्राकृतिक मृत्यु उल्लेख गरेको छ। भाइको काजक्रिया गर्नका लागि लमजुङबाट प्रेमबहादुर खड्का बिहिबार दिउँसो भरतपुर पुगे। रामभक्तको शव नेपाल आएरै अन्तिम संस्कार गर्न विष्णुदेवीको परिवारले खबर आउन साथ पहल थालेका थिए। उनीहरूले वैदेशिक रोजगारको क्षेत्रमा काम गर्ने संस्थादेखि वैदेशिक रोजगार बोर्ड, कन्सुलर सेवा विभाग र साउदी स्थित नेपाली दूतावासमा पनि निवेदन दिएका थिए। तर यी कार्यालयले पहल नै गरेनन् कि गरेको पहलले पनि सार्थकता पाएन। विष्णुदेवीलाई केही पत्तो छैन। पुस 23 गते कन्सुलर सेवा विभागमा विष्णुमतीले निवेदन दिइन्, जति बेला उनका पतिको शव साउदी सरकारले पुरिसकेको थियो। उनले निवेदन दिनु पहिले साउदीको दूतावासबाट शव पहिले नै पुरिसकेको खबर आयो। साउदीमै रहेका आफन्तलाई बुझ्न लगाइन्। उनले बुझ्दा पनि 10 दिन पहिले नै पुरिसकेको भन्ने जानकारी आयो। त्यसपछि उनले पुरिसकेको भए पनि शव निकालेर पठाइदिन निवेदन दिइन्। कन्सुलर सेवा विभाग र दूतावासले पहल गरिरहेको बताए। मंगलबार उनले साउदी स्थित दूतावासका कर्मचारीहरूसँग अन्तिम पटक कुरा गरिन्, त्यही जवाफ आयो। अझै केही दिन लाग्छ भनेको छ। अब आइतबारदेखि रमदान सुरु हुन्छ, त्यसपछि एक महिना बिदा हुन्छ, हामी पहल गरिरहेका छौँ। कन्सुलर सेवा विभागले पनि उनलाई त्यही जवाफ दियो, साउदी स्थित दूतावासबाट पहल भइरहेको छ भन्ने। अब एक महिना रमदान बिदा हुन्छ भनेपछि भने विष्णुमायाले अन्तिम संस्कार गर्ने निर्णयमा पुगेकी हुन्। अझै पनि उनलाई शव नेपाल ल्याउन सकिन्छ कि भनेर खोतलेर पठाइदिए हुन्थ्यो कि भन्ने आश भने लागिरहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले बिचौलियाहरू राज्यलाई प्रभावमा पारेर पशुपति र लुम्बिनी कब्जा गर्न खोजेको दावी गर्नुभएको छ। शुक्रबार इटहरीमा किराँत राई बान्तवा खिमको तेस्रो सम्मेलनको उद्घाटन गर्दै नेता किराँतीले उक्त कुरा बताउनु भएको हो। म मन्त्री हुँदा पनि लुम्बिनी र पशुपतिमा विभिन्न विकासका एक हातमा योजना र अर्को हातमा घुस बोकेर आउँथे, त्यो मैले गर्न दिइनँ। साथै उहाँले पाथीभरा केबुलकार बारे भन्नुभयो, प्रहरीको पहरा प्रयोग गरेर गरिने लगानीले लगानीकर्तालाई फाइदा हुँदैन, बेलैमा बुझ्दा ठिक होला। नेता किराँतीले मुकुमलुमाथि राज्यले आफैले देशद्रोह गरेको आरोप लगाउनु भएको छ। देश ढुङ्गा र माटोको सिमाना मात्र होइन, नागरिक र उसको मूल्य मान्यता पनि देश हो। त्यसैले मुकुमलुमाथिको दमन देशमाथिको दमन हो। किराँतीले भन्नुभयो, राज्य आफैले माल खाएर देशद्रोही काम गर्दैछ। केबुलकार निर्माण कार्य तत्काल बन्द गर्न पनि उहाँले माग गर्नुभएको छ। देशको विकास र पूर्वाधार नेपाली सापेक्षतामा पुनः इन्जिनियरिङ गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। साथै उहाँले समुदायको सम्पदा र सांस्कृतिक मान्यताहरूप्रति मुकुमलुममा जस्तै गर्ने हो भने भोलि के पशुपति र लुम्बिनीमा पनि यसै गर्न सकिन्छ? के दिने हो? किमार्थ दिन सकिँदैन। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान उपमहानगरपालिकाको बीचमा विवाद बढ्दै गएको छ। प्रतिष्ठानले शुक्रबार एक विज्ञप्ति जारी गर्दै आफ्नो जग्गामा उपमहानगरपालिकाले संरचना निर्माणका लागि शिलान्यास गरेको भन्दै विरोध जनाएको हो। धरान उपमहानगरपालिकाले संरचना निर्माणका लागि शिलान्यास गरेको बारेमा प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक सूर्यप्रसाद सङ्ग्रौलाले केही कुरा राख्न खोज्दा मेयर हर्क साम्पाङले कर्मचारीले जनप्रतिनिधिसँग कुरा गर्ने हैसियत नराख्ने भन्नुभएको थियो। प्रतिष्ठानले उहाँले यस अभिव्यक्तिलाई मानवीय स्वभाव नभएको भनेको छ। फागुनको 15 गते प्रतिष्ठानको मूल गेट पश्चिमतर्फको ग्रीन बेल्ट क्षेत्रमा धरान उपमहानगरपालिकाद्वारा शिलान्यास भनी गरिएको समयमा प्रतिष्ठानको तर्फबाट रजिस्ट्रारज्यूले स्थलगत रूपमा गई नगर प्रमुखज्यूलाई केही कुरा राख्न अनुरोध गर्दा नगर प्रमुखज्यूबाट कर्मचारीले जनप्रतिनिधिसँग कुरा गर्ने हैसियत नरहेको भनी दिएको अभिव्यक्ति सामान्य मानवीय व्यवहार अनुरूपको पनि नदेखिएको विज्ञप्तिमा भनिएको छ। धरान उपमहानगरपालिकाका प्रमुख स्वयं प्रतिष्ठानको सञ्चालक परिषदको पदेन सदस्य रहेको, प्रतिष्ठानको संरक्षण, प्रवर्धन र सम्वर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा त्यो समेत नभएको पाइएको छ। प्रतिष्ठानको रजिस्ट्रार पद सामान्य कर्मचारी मात्र नभई नेपाल सरकारको मन्त्री स्तरीय निर्णय बमोजिम प्रतिष्ठान सञ्चालनका लागि पूर्णकालीन एक पदाधिकारी रहेको पनि प्रतिष्ठानले स्पष्ट पारेको छ। नगर प्रमुख राईको व्यवहारले सञ्चालक परिषदको सदस्य रही सञ्चालक परिषदको अर्को सदस्यलाई गरिएको व्यवहारले गरिमामय सञ्चालक परिषदको सदस्यको जिम्मेवारी पनि वहन नगरेको ठहर विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिष्ठानले जारी गरेको विज्ञप्तिमा भनिएको छ, उक्त अभिव्यक्ति एवं व्यवहारप्रति बैठकमा उपस्थित सम्पूर्ण पदाधिकारी, सञ्चालक परिषद सदस्यहरू, डिनहरू, विभिन्न कलेज प्रमुख, विभागीय प्रमुख, महाशाखा प्रमुख लगायत शिक्षक कल्याण समाज एवं कर्मचारी कल्याण समाजका प्रतिनिधिहरूबाट खेद तथा निन्दा प्रकट गर्ने निर्णय गरिएको छ। नेपाल सरकारबाट प्रतिष्ठानको नाममा नामसरी भई हालसम्म आफ्नो स्वामित्वमा रहेको प्रतिष्ठानको उक्त भू क्षेत्रमा हुने कुनै पनि प्रकारको हस्तक्षेप एवं अतिक्रमण नसहने पनि उल्लेख गरिएको छ। उपमहानगरपालिकाबाट प्रतिष्ठानको क्षेत्रभित्र रहेको जग्गा अतिक्रमण गर्न लागि भन्दै त्यसको विरुद्धमा प्रतिष्ठान परिवार एक भई संस्थागत अस्तित्वका लागि कानुनी उपचारमा जानुपर्ने अवस्था आएको पनि उल्लेख गरेको छ। धरान उपमहानगरपालिकाद्वारा शिलान्यास गरिएको भनिएको विषयलाई यथास्थितिमा राखी पुनः संवाद र वार्ताको माध्यमबाट समस्या समाधानका लागि प्रतिष्ठानले आग्रह पनि गरेको छ। रजिस्ट्रार सङ्ग्रौलाद्वारा जारी विज्ञप्तिमा संस्थागत संवाद र वार्ताका लागि आवश्यक समन्वय एवं पहलका लागि अपिल गरिएको छ। बिहिबार रातिदेखि बझाङ लगायत सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा वर्षा र हिमपात भइरहेको छ। अविरल वर्षापछि जय पृथ्वी राजमार्गको तमेल जाले बगर सडक खण्डमा पहिरो खस्दा यातायात समेत अवरुद्ध भएको छ। 26 पाथीभेराको बालुवाटार र जाले बगर क्षेत्रमा बिहिबार राति खसेको पहिरो शुक्रबार बिहान हटाएर केही बेर यातायात सञ्चालन गरिएको थियो। दिउँसो पुनः सोही ठाउँमा पहिरो खसेपछि यातायात अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। सडक डिभिजन कार्यालय र जय पृथ्वी नगरपालिकाका डोजर पहिरो हटाउन प्रयास गरिरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी युवराज भण्डारीले जानकारी दिनुभएको छ। डोजर बिहिबारदेखि नै स्ट्यान्ड बाई राखिएको छ। उहाँले भन्नुभयो, पानी पर्न नरोकिएका कारण पहिरो खस्ने क्रम जारी छ। बेला बेलामा खुल्ने र अवरोध हुने भइरहेको छ। लामो समयसम्म खडेरीको सामना गरिरहेका सुदूरपश्चिमका बझाङ, बाजुरा, डोटी, दार्चुला, बैतडीका स्थानीयहरू वर्षापछि पनि खुसी भएका छन्। उच्च पहाडी तथा हिमाली भेगमा शुक्रबार बिहानबाट हिमपात सुरु भएको छ।
शिवरात्रिमा पशुपति क्षेत्रबाट 10 थान मोबाइल चोरीको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको गोर्खा नगरपालिका 6 घर भई काठमाडौँको गोङ्गबो बस्ने 31 वर्षीय विजय मगर र गोर्खाकै बारपाक गाउँपालिका 4 घर भई गोङ्गबो नै बस्ने 34 वर्षीय अभिषेक गुरुङ रहेका छन्। उनीहरूलाई बालाजु बसन्तपुर गुम्बा नजिकको अस्थायी प्रहरी बिटबाट खटिएको टोलीले पक्राउ गरेको हो। उनीहरूबाट 10 थान मोबाइल, 4000 नगद र एउटा झोला प्रहरीले बरामद गरेको छ। उक्त मोबाइल शिवरात्रिको दिन पशुपति क्षेत्रमा आएका भक्तजनहरूको रहेको छ। उक्त समूहले भिडभाडको मौका छोपी उक्त मोबाइलहरू चोरी गरेको प्रहरीले बताएको छ। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त गौशालाबाट अनुसन्धान अगाडि बढाइएको छ। काठमाडौँ जिल्ला अदालतबाट चोरीको कसुरमा उनीहरू विरुद्ध 5 दिनको म्याद थप गरिएको छ। कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्यले आफूलाई भ्रष्ट भन्दै फेसबुकमा गाली गलौज गरेपछि बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले प्रमाण ल्याएर आरोप पुष्टि गर्न चुनौती दिनुभएको छ। हिजो मात्र गृह मन्त्रालय सरुवा हुनुभएका सिडिओ रिजाललाई नैतिकतामा प्रश्न भएको र समाजबाट चौपट पार्न खोजेपछि गम्भीर आरोप लगाउँदै लामो स्टाटस लेख्नु भएको थियो। रिजालमाथि एसईको परीक्षा केन्द्र निर्धारण गर्दा केही संस्थागत विद्यालयहरूसँग सौदाबाजी गरेको मेयर आचार्यको आरोप रहेको छ। मेयर आचार्यको स्टाटसलाई लिएर हामीले सिडिओ रिजालसँग सम्पर्क गर्यौं। मेयरको स्वार्थ पूरा नभएपछि आफूमाथि खनिएको रिजालको प्रतिक्रिया रहेको छ। उहाँले नेपाल प्रेससँग कुराकानी गर्दै भन्नुभयो, स्कुलमा सेन्टर परेन, उहाँको स्वार्थ पूरा भएन, त्यसैले फेसबुकमा लेखेको हो। रिजालले मेयर आचार्यलाई प्रमाण लिएर आउन र प्रमाण ल्याउन नसके कानुनी कारबाही गर्ने भनिसकेको बताउनु भएको छ। मैले मेयरलाई प्रमाण ल्याएर आइज भनिसकेको छु, यदि उसले प्रमाण ल्याउन सकेन भने कानुनी कारबाही गर्छु, सिडिओ रिजालले भन्नुभयो। सहसचिव रिजाल निजामतीमा अहिलेसम्म आर्थिक रूपमा कहीँ कतै विवादमा नपरेका पारदर्शी र स्वच्छ छविका प्रशासक भनेर चिनिन्छन्। कंग्रेसबाट मेयर जितेका आचार्य आफूले भनेको ठाउँमा परीक्षा केन्द्र नपरेपछि रिजालको चरित्र हत्या गरेको स्रोतले बताएको छ। प्रतिकूल मौसमले हिमाली जिल्लामा रोकिएको पाठेघरको मुख क्यान्सर विरुद्धको एचपीभी खोप अभियान यही फागुन 18 गतेदेखि सञ्चालन गरिने भएको छ। हिमाली जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा हिमपातका कारण खोप अभियानमा कठिनाई भइरहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले मन्त्रालयको नियमित भिडियो ब्रिफिङमा मनाङ, मुस्ताङ र हुम्लामा फागुन 18 र डोल्पामा फागुन 22 गतेदेखि खोप अभियान सञ्चालन हुने जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयले गत माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन गरेको उक्त अभियान कुल लक्ष्यको 52%ले एचपीभी खोप लगाइसकेका छन्। ब्रिफिङमा प्रवक्ता बुढाथोकीले गत असोजमा बाढीबाट प्रभावित जिल्ला काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली र ललितपुरका 7वटा स्थानीय तहमा एआई एक्सरेका माध्यमबाट क्षयरोगको सक्रिय खोज पडताल शिविर सञ्चालन गरेको बताउनु भएको छ। उहाँले कुल 2592 जनाको परीक्षण गर्दा 10 जनामा क्षयरोग पुष्टि भएको र थप 615 जना मध्ये 14 जनाको रिपोर्ट आउन बाँकी रहेको बताउनुभयो। त्यसैगरी उहाँले बाँकेमा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियानलाई कुल लक्षित जनसङ्ख्या मध्ये 31.9%ले औषधि सेवन गरिसकेको बताउनु भएको छ। उहाँका अनुसार नेपालगञ्ज उपमहानगरपालिकामा लक्षित जनसङ्ख्या 2,57,762 मध्ये 27%, डुडुवा गाउँपालिकामा 43,975 मध्ये 42.4%, नैनापुर गाउँपालिकामा 44,148 मध्ये 40.9% र बैजनाथ गाउँपालिकामा 9,684 मध्ये 23.3%ले औषधि सेवन गरिरहेको जानकारी दिनुभयो। नुवाकोटमा एकै दिन दुई पक्की मोटरेबल पुल उद्घाटन भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले शुक्रबार नुवाकोटमा उक्त पुल उद्घाटन गर्नुभएको हो। नुवाकोट सिमलचौर र त्रिशुली बजार स्थित त्रिशुली नदीमा निर्माण गरिएका पक्की पुल उद्घाटन गरिएको हो। उद्घाटनमा भौतिक मन्त्रालयका सचिव केशव कुमार शर्माको पनि सहभागिता रहेको थियो। कक्षा कोठामा अत्याधुनिक प्रविधि जडान छ। विद्यार्थीका हातमा किताब, कापी, कलम होइन, स्मार्ट ट्याब छन्। समयमै विद्यार्थीहरू गुगलबाट नयाँ कुरा खोज्न र जानकारी लिइरहन व्यस्त देखिन्छन्। साना कक्षादेखि ठूला कक्षासम्म विद्यार्थीहरूले आफ्नो पालो अनुसार कक्षा कोठामा बसेर पढेको देखिन्छ। आफै स्मार्ट ट्याब खोलेर पढ्ने सुविधा सायद नेपालमै निजी विद्यालयमा पनि कमै होला। सामुदायिक विद्यालयमा त यस्तो प्रविधि भित्रिएको नहुन पनि सक्छ। पाल्पा रामपुर नगरपालिका 5 बेजाड बजार स्थित राम तुलसी नमुना माध्यमिक विद्यालयका विद्यार्थी हाल स्मार्ट ट्याबको माध्यमबाट अध्ययन गरिरहेका छन्। सामुदायिक विद्यालयमा यस्तो प्रविधि देखे जो कोहीलाई लाग्छ विदेशका विद्यालयहरूमा कक्षा कोठामा बसेर पढे जस्तो वातावरण। सोच्दै नसोचेको प्रविधिबाट शिक्षण हुन थालेपछि यति बेला विद्यार्थी मात्र होइन, अभिभावक, जनप्रतिनिधि र स्थानीय सबैको ध्यान विद्यालयले तानिरहेको छ। एउटा कक्षा कोठाभित्र विद्यार्थीको हात हातमा स्मार्ट ट्याब मात्र नभई recording studio, computer, laptop, mixer, microphone, video camera जस्ता प्रविधिहरू जडान छन्। सो प्रविधि रेडियो र टेलिभिजन रेकर्डिङ स्टुडियोमा देखिन्छ, तर त्यहाँको विद्यालयमै एउटै कक्षा कोठामा अत्याधुनिक प्रविधि जडान गरेर धमाधम शिक्षण कार्य भइरहेको छ। यो कार्य देख्दा विदेश स्थित ठूला ठूला विश्वविद्यालयमा पढे जस्तो लाग्ने गर्दछ। समयानुकूल भित्रिएका प्रविधिलाई अवलम्बन गर्दै विद्यालयले अत्याधुनिक सूचना प्रविधि कक्षा कोठा निर्माण गरेर विभिन्न उपकरण जडान गरी पठन पाठन गरिरहेको छ। विदेशमा पढाइ हुने प्रविधि आफ्नै विद्यालयमा निर्माण भई पढ्न पाउनु नै हाम्रो लागि ठूलो अवसर रहेको बताउँछिन् छात्रा बिबिसा घिमिरे। उनी आफैले स्मार्ट ट्याबबाट पढाइसँग सम्बन्धित नयाँ कुरा खोजेर जानकारी लिने गर्छिन्। सबै विद्यार्थीको घरमा कम्प्युटर, ल्यापटप जस्ता विभिन्न प्रविधिको सुविधा त हुँदैन। सबै विद्यार्थी प्रविधिसँग नजोडिन सक्छन्। विद्यालयमा अत्याधुनिक सूचना प्रविधि कक्षा कोठाले हामीलाई नयाँ ज्ञान सिप सिक्ने वातावरण मिलेको छ। यसले प्रविधि र विद्यार्थीको सम्बन्ध नजिक बनाएको उनले बताएकी छन्। हिजोको दिनमा फुर्सदको समय विद्यार्थीहरू एक आपसमा कुराकानीमा समय बिताइरहेका देखिन्थे, तर अहिले भने खाली समय मिल्ने बित्तिकै आइसिटी कक्षा कोठामा जाने र प्रविधिमै ध्यान केन्द्रित हुन थालेको छ। साना कक्षामा पढ्नेदेखि ठूला कक्षामा पढ्ने विद्यार्थी आइसिटी कक्षामा बसेर पढ्न पाउँदा औधी हर्षित हुन्छन्। त्यहाँको सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठाको यत्रतत्र चर्चा मात्र नभई अहिले अध्ययन अवलोकन गर्न आउनेको पनि उपस्थित बढ्दो छ। प्रविधिको प्रयोगले पठन पाठनमा सक्रियता बढाउने र आफूलाई दैनिकी केही न केही कुरा नयाँ सिक्न र खोज्न मन लाग्ने गरेको छात्र सन्देश पोखरेलले आफ्नो अनुभव सुनाए। यही प्रविधि सिक्नका लागि बाहिर धेरै रकम खर्च गर्नुपर्छ। हाम्रो गाउँघरमा त चाहेर पनि सिक्न पाइने सुविधा छैन, तर हामीले विद्यालय तहमा नै आफ्नै पढ्ने महत्त्वपूर्ण अवसर प्राप्त गरेको उनको भनाइरहेको छ। प्रविधियुक्त शिक्षाले पठन पाठनलाई मात्रै सहज नभई विद्यार्थीलाई केही न केही नयाँ कुरा सिक्न, खोज्न र जानकारी लिन अभ्यस्त बनाएको बताउँछन् छात्र अनिसा श्रेष्ठ। शिक्षकले पढाउँदै गर्दा पाठसँग सम्बन्धित कुराहरू गुगलबाट खोजेर जानकारी लिने गर्दा सिकाइ छिटो बुझिने र सम्झन पनि सहज भएको अनुभूति उनले सुनाइन्। कतिपय विषयवस्तु सैद्धान्तिक शिक्षणले मात्र बुझाउन नसकिने खालको हुनाले प्रयोगात्मक तरिकाबाट विद्यार्थीले बुझाउनु पर्ने भएकाले प्रविधिको प्रयोग गरेर शिक्षण गर्न थालेपछि विद्यार्थीले छिटो बुझ्ने र नयाँ कुरा सिक्न जागरुक हुने गरेको विज्ञ शिक्षक राजन घिमिरे बताउँछन्। पाठसँग सम्बन्धित कतिपय विषयवस्तुहरू प्रयोगात्मक रूपमा प्रविधिको प्रयोग गरेर देखाइनु पर्ने हुँदा शिक्षण कार्यका लागि सूचना प्रविधिको प्रयोग अति महत्त्वपूर्ण रहेको उनको अनुभव छ। पूर्व बाल विकास तह मन्टेश्वरीदेखि नै सबै विद्यार्थीलाई प्रयोग हुने गरी कक्षा सञ्चालन गरिएको छ। कक्षा 6 देखि 10 सम्म कम्प्युटर विषय, कक्षा 9 र 10 का विद्यार्थीहरूका लागि कम्प्युटर मात्र नभई सबै विषय पठन पाठन भइरहेको छ। साना कक्षाका विद्यार्थीहरूलाई पनि पालै पालो नयाँ प्रविधिबाट पढाउने सिकाउने कार्य चलिरहेको छ। हाल 50 जना विद्यार्थीले एकैपटक बसेर स्मार्ट ट्याबबाट पढ्न मिल्ने व्यवस्था रहेको छ। शिक्षाको उज्यालो ज्योति प्रदान गर्न 2025 सालमा स्थापना भएको उक्त विद्यालय पूर्वी पाल्पामै पुरानो हाई स्कुलका नामले परिचित छ। सिक्नका लागि राम तुलसी भन्ने नारालाई साकार पार्ने भावी योजना समावेश गरिएको छ। सूचना र सञ्चारलाई शिक्षामा जोड्दै जाने, भौतिक सुविधायुक्त कक्षा कोठा निर्माण गर्दै जाने, ठूलो क्षमताको शैक्षिक सभाहल निर्माण, अभिभावक शिक्षा सञ्चालन गर्ने आगामी योजनामा उल्लेख गरिएको छ। काभ्रेपलाञ्चोक जिल्लाको बनेपामा एक महिला मृत भेटिएकी छन्। बनेपा नगरपालिका 8मा रहेको होटल भ्यू पाहुना घरमा एकजना महिला मृत फेला परेकी हुन्। बिहिबार साँझ 5:30 बजेको समयमा उक्त होटलमा महिला मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख प्रहरी उपरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार प्रारम्भिक अनुसन्धानबाट मृत महिला रामेछाप घर भई बनेपा 6 बस्ने 23 वर्षीय शर्मिला श्रेष्ठ हुन्। उनी बनेपाकै एक मेडिकलमा कार्यरत थिइन्। घटनाको प्रकृति हेर्दा हत्याको आशंका गरिएको प्रहरीले जानकारी दिएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक खड्काले जानकारी दिनुभयो। धनगढी उपमहानगरपालिका 1 को पुरानो एयरपोर्ट तथा खुला मञ्चमा हाल सिप तथा रोजगार मेला सञ्चालन भइरहेको छ। करिब 2 बिघा क्षेत्रफलमा फैलिएको उक्त मेलाले सुदूरपश्चिमका 1040 जना युवालाई 29 विधाका विभिन्न सिप सिकाउने अवसर प्रदान गरिरहेको छ। फागुन 8 गतेदेखि सञ्चालित उक्त मेला चैत्र 8 गतेसम्म जारी रहनेछ। मेला स्थल विशेष रूपमा सजाइएको छ। आकर्षक श्रृङ्गारसहित गेट बनाइएको छ, जहाँ सुरक्षा गार्डहरू खटाइएको छ। गेट पार गरेपछि दायाँपट्टि विभिन्न प्रायोजकका 8वटा स्टलहरू राखिएका छन्। ती स्टलमा सोधपुछ, तालिम, आवेदन दर्ता, सिप परीक्षणका लागि दर्ता, रोजगारीको खोजीमा रहेका व्यक्तिहरूको दर्ता, रोजगारदाताको माग दर्ता, आगन्तुकहरूको दर्ता, शैक्षिक संस्थाबाट आउने विद्यार्थी तथा प्रविधिहरूको दर्ता र सहभागी तथा प्रशिक्षकहरूको प्रवेश अनुमति सम्बन्धी काम गर्ने गरिन्छ। प्रवेश गर्ने जुनसुकै व्यक्तिले पनि उक्त स्टलबाट अनुमति कार्ड प्राप्त गरेर मात्र मेलाभित्र प्रवेश गर्न पाउँछन्। स्टलको बायाँपट्टि सिप तथा रोजगार मेलाको सचिवालय रहेको छ। सचिवालयमा एउटा बैठक कक्ष, कन्ट्रोल कक्ष, स्टोर कक्ष, मिडिया कक्ष लगायतका संरचनाहरू छन्। यिनै कक्षामा मेला सम्बन्धी सम्पूर्ण प्रशासनिक कार्यहरू, महत्त्वपूर्ण बैठक तथा छलफलहरू सञ्चालन भइरहेको छ। मेलाको समग्र व्यवस्थापन र निगरानी सचिवालय टिमले गरिरहेको छ। धनगढी उपमहानगरपालिकाका तर्फबाट मेलाका फोकल पर्सन चन्द्रबहादुर महराले मेलाको सफल व्यवस्थापनका लागि विभिन्न कमिटी गठन गरिएको जानकारी दिनुभएको छ। मेला स्थलको बीच भागमा सिप विकास कार्यशाला लेखिएको प्रवेशद्वार छ। त्यहाँबाट भित्र दायाँपट्टि आयोजक, सहआयोजक तथा साझेदार संस्थाहरूका स्टलहरू रहेका छन्। धनगढी उपमहानगरपालिका, वैदेशिक रोजगार बोर्ड तथा तालिम रोजगार व्यवसायी महासंघ, नेपाल युथ फाउन्डेसन नेपाल, सामाजिक विकास मन्त्रालय, सुदूरपश्चिम आर्थिक मामिला मन्त्रालय, स्वरोजगार विकास कोष, मुक्त कमैया महिला विकास मञ्च तथा नेसनल कम्प्युटरको स्टल मेलामा राखिएका छन्। मेलामा 12वटा वर्कसप सञ्चालन भइरहेका छन्, जसमा प्रतिस्पर्धीहरूले प्रत्यक्ष रूपमा कार्य गरेर सिक्ने अवसर पाउँछन्। दैनिक दुई चरणमा 18वटा तालिमहरू सञ्चालन भइरहेका छन्। बिहान 8 बजेदेखि 12 बजेसम्म पहिलो चरण र दिउँसो 1 बजेदेखि 5 बजेसम्म दोस्रो चरणका तालिमहरू सञ्चालन भइरहेका छन्। बाँकी 11वटा तालिम बिहान 10 बजेदेखि 4 बजेसम्म एकै चरणमा सञ्चालन हुन्छन्। तालिम सञ्चालन तथा व्यवस्थापनका लागि निर्देशन समिति, समन्वय समिति तथा सञ्चालन समिति गठन गरिएको छ। 29वटा तालिम सञ्चालन गर्न संयोजक, विषयगत क्षेत्रका 8 जना व्यवस्थापक, 8 जना सहव्यवस्थापक र 92 जना प्रशिक्षक, 10 जनाको सचिवालय टिम र 14 जना इभेन्ट व्यवस्थापन टिम गरी 10 जना सुरक्षा टिम र 35 जना स्वयंसेवक टिमले मेलाको समन्वय तथा सञ्चालन गरिरहेका छन्। धनगढीमा पहिलोपटक आयोजित व्यापक सिप तथा रोजगार मेला बेरोजगार तथा स्वरोजगार खोजिरहेका युवाहरूका लागि ठूलो अवसर बनेको स्थानीय विनिता चौधरीको भनाइरहेको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालका अनुसार युवा बेरोजगारी र सिप अभावलाई सम्बोधन गर्दै नयाँ रोजगारी सिर्जना गर्ने यो पहल धनगढीका लागि मात्रै नभई सुदूरपश्चिमकै लागि महत्त्वपूर्ण भएको बताउनु भएको छ। यस्ता कार्यक्रमले युवाहरूलाई सक्षम र आत्मनिर्भर बनाउन टेवा पुर्याउने निश्चित छ। अबको चुनौती भनेकै तालिमपछि उनीहरूलाई दीर्घकालीन रूपमा रोजगार तथा व्यावसायिक अवसर प्रदान गर्नु उहाँले बताउनु भएको। प्रतिनिधि सभाका सदस्य एकनाथ ढकालले माल्दिभ्सका नवनिर्वाचित सभामुख अब्दुल रहिम अब्दुल्लासँग भेट गर्नुभएको छ। माल्दिभ्सको संसद भवनमा भएको भेटवार्तामा द्विपक्षीय हित, संसदीय अभ्यासको आदान प्रदान तथा क्षेत्रीय सहकार्य लगायतका विषयमा छलफल भएको ढकालको सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सदस्य रहनुभएका ढकालले नेपालका सभामुख देवराज घिमिरेको तर्फबाट शुभकामना व्यक्त गर्दै सार्क मुलुकका सभामुख र सांसदहरूबीचको संसदीय आदान प्रदानलाई अझ प्रभावकारी बनाउनु पर्ने धारणा राख्नु भएको थियो। सभामुख अब्दुल्लाले नेपाल र माल्दिभ्सबीच सौहार्दपूर्ण सम्बन्ध रहेको उल्लेख गर्दै द्विपक्षीय सहयोगलाई थप सुदृढ गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका ढकाल माल्दिभ्सको 2 दिने मैत्रीपूर्ण भ्रमणका लागि माल्दिभ्स पुग्नु भएको हो। नेपाल र माल्दिभ्सबीच सन् 1980मा कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा 11 अर्ब 36 करोड रुपियाँको नाफा कमाएको छ। प्राधिकरणले सार्वजनिक गरेको विवरण अनुसार यस अवधिमा विद्युतीय बिक्री, ब्याज तथा अन्यबाट कुल 70 अर्ब 44 करोड रुपियाँ आम्दानी गरेको हो। विद्युतीय खरिद, प्रशासनिक विभिन्न आयोजनाहरू लगायतमा 59 अर्ब 8 करोड रुपियाँ खर्च भएको छ। यसरी चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्ममा प्राधिकरणको अप्रशोधित नाफा 11 अर्ब 16 करोड रुपियाँ हुने प्रक्षेपण गरिएको छ। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूबाट भने निरन्तर नाफामा छ। आर्थिक वर्ष 2080-81मा प्राधिकरणले 14 अर्ब 46 करोड रुपियाँ नाफा आर्जन गरेको थियो। आफूले कमाएको नाफाबाट प्राधिकरणले विद्युत उत्पादन, प्रसारण लाइन र वितरणका पूर्वाधारमा विस्तार एवं सुदृढीकरण र विद्युतीय मार्फत आयोजनाहरूमा लगानी बढाइरहेको छ। प्राधिकरणले चालु आर्थिक वर्षको 6 महिनामा विद्युतीय बिक्रीबाट 53 अर्ब 18 करोड रुपियाँ सङ्कलन गरेको छ। उक्त अवधिमा प्राधिकरणका सहायक तथा सम्बद्ध कम्पनीहरूबाट 1 अर्ब 15 करोड र निजी उत्पादक कम्पनीहरूबाट 5 अर्ब 16 करोड गरी जम्मा 6 अर्ब 31 करोड युनिट विद्युत खरिद गरिएको छ। खरिद गरिएको विद्युतका लागि 34 अर्ब 84 करोड रुपियाँ भुक्तानी भएको छ। भारतबाट 24 करोड 20 लाख युनिट विद्युत आयात गरी 1 अर्ब 65 करोड रुपियाँ भुक्तानी गरिएको छ। गत साउनदेखि पुससम्ममा 1 अर्ब 77 करोड 18 लाख युनिट विद्युत भारततर्फ निर्यात गरी 13 अर्ब 9 करोड रुपियाँ आम्दानी भएको छ। यस अवधिमा सरकार र वैदेशिक सहायताबाट प्राप्त विकास बजेट अन्तर्गत विभिन्न आयोजना र विद्युतीयकरणमा प्राधिकरणको तर्फबाट 13 अर्ब 35 करोड रुपियाँ खर्च गरिएको छ। वैदेशिक सहायता सोझै भुक्तानीतर्फ 10 अर्ब 49 करोड रुपियाँ खर्च भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय बाराले भारतीय नम्बर प्लेटका 28वटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। कागजात नभएका, भन्सार नतिरेका उक्त संख्याको मोटरसाइकल आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालय बुझाएको बारा प्रहरीले जानकारी दिएको छ। प्रहरीको गस्ती टोलीले बाराका विभिन्न स्थानबाट भारतीय नम्बर प्लेटका ती मोटरसाइकलहरू नियन्त्रणमा लिएको थियो। बारा प्रहरीका अनुसार नियन्त्रणमा लिएका मोटरसाइकलहरूबाट करिब 25 लाख रुपियाँ बराबर राजस्व सङ्कलन हुनेछ। विश्वविजेता इटालियन लेजेन्ड गोलकिपर जियालुजी बुफोन आइतबार नेपाल आइपुग्ने भएका छन्। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा भइरहेको तेस्रो संस्करणको केपी ओली कप फुटबलको फाइनलमा चिफ गेस्टको रूपमा बुफोन नेपाल आउन लागेका हुन्। उनी आइतबार नेपाल आइपुग्ने राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सचिव निरोज पौडेलले जानकारी दिनुभएको छ। केपी ओली कप फाइनल आउने सोमबार दशरथ रङ्गशालामा हुनेछ। उक्त फाइनल खेलमा बुफोन प्रमुख अतिथिको रूपमा रहनेछन्। त्यस्तै बुफोनले आफू केपी ओली कपको फाइनल खेलमा उपस्थित हुने भन्दै भिडियो सन्देश पठाएका छन्। उनले भिडियोमा नेपालीमै सम्बोधन गरेका छन्। नमस्ते सबैजनालाई, जीजी बुफोन here. म मार्च पहिलो साता केपी ओली कप फाइनलको चिफ गेस्टको रूपमा आउँछु, सबैलाई त्यहीँ भेटौँला, उनले भनेका छन्। सशस्त्र प्रहरी बल नेपालले 28 जना प्रहरी निरीक्षकको माग गरेको छ। शुक्रबार एक सूचना जारी गरी 8 जना कानुनतर्फ र 20 जना लेखातर्फ प्रहरी निरीक्षक माग गरेको हो। सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयले फागुन 18 गतेदेखि चैत्र 29 गतेसम्म दरखास्त दिन सक्ने व्यवस्था मिलाएको छ। अनलाइन मार्फत दरखास्त दिए पनि चैत्र 22 गते भौतिक रूपमै उपस्थित भएर दरखास्त सक्कले बुझाउनु पर्ने मानव स्रोत विभागले जानकारी दिएको छ। नेपालमा विगत केही महिनाहरूमा घर जग्गा कारोबारले अपेक्षित गति लिन नसकेको भन्दै व्यवसायीहरूले निराशा व्यक्त गरेका छन्। तर खास गरी तराईका केही जिल्लामा तुलनात्मक रूपमा घर जग्गाको कारोबार धेरै भएको पाइएको भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्कले देखाउँछ। विगतमा देशका अन्य ठाउँमा भन्दा धेरै घर जग्गा कारोबार हुने गरेको काठमाडौँ उपत्यकामा समेत कारोबार सन्तोषजनक नरहेको व्यापारीहरू बताउँछन्। चालु आर्थिक वर्ष 2081-82 को माघमा पुस महिनाको तुलनामा घर जग्गा कारोबारमा कमी आएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। विभागका अनुसार पुसमा 48,156 वटा लिखित पारित भएकामा माघमा भने 46,069 वटा मात्रै पारित भएको देखिन्छ। पुस महिनाको तुलनामा माघ महिनामा 37 करोड 97 लाख रुपियाँको राजस्व सङ्कलन घटेको विभागले जनाएको छ। चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्मको विभागको तथ्याङ्क अनुसार सबैभन्दा धेरै घर जग्गाको कारोबार भएका जिल्लाहरूमध्ये शीर्ष 5मा तराईका जिल्लाहरू रहेका छन्। सो अवधिमा सुनसरी, मोरङ, झापा, धनुषा र सप्तरी सबैभन्दा धेरै लिखित पारित भएको विभागले जानकारी दिएको छ। सबैभन्दा धेरै भूमि सुधार तथा मालपोत कार्यालय इनरुवा सुनसरीले 9,404 वटा लिखित पारित गरेको तथ्याङ्कमा उल्लेख गरेको छ। त्यसपछि मालपोत कार्यालय बेलबारी मोरङले 7,330 र भूमि सुधार तथा मालपोत कार्यालय भद्रपुर झापाले 7,612 वटा लिखित पारित गरेको छ। सो अवधिमा भूमि सुधार तथा मालपोत कार्यालय जनकपुर धाम धनुषाले 7,164 र राजविराज सप्तरी कार्यालयले 6,825 वटा लिखित पारित गरेको विभागले जानकारी दिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरमा 4,955 वटा लिखित पारित भएकोमा त्यसभन्दा बढी मलङ्गवा सर्लाही कार्यालयले 5,309 वटा लिखित पारित गरेको तथ्याङ्कले उल्लेख गरेको छ। ती जिल्लाहरूमा तुलनात्मक रूपमा मन्दी खासै नदेखिएको अवस्था छ। अन्यत्र घट्दा तराईका केही जिल्लामा भने कारोबार बढ्नुको एउटा कारणबारे भूमि व्यवस्था तथा अभिलेख विभागका निरीक्षक तथा प्रवक्ता वेदप्रसाद अर्यालले बीबीसी न्युजसँग भन्नुभयो, कोशीपारी, झापा, मोरङ र सुनसरीतिर कारोबार खासै घटेको देखिँदैन। पहाडी क्षेत्रबाट तराई र कोर एरियातिर बसाइसराई गरेको देखिन्छ। त्यस हिसाबले तराईमा कारोबार बढ्दो छ भने काठमाडौँतिर बढेको देखिँदैन। कतिपय घर जग्गा व्यवसायीले पछिल्लो समय देशका अधिकांश भागमा देखिएको कारोबारलाई निराशाजनक भनेका छन्। कारोबार बढ्न नसक्नु देशको आर्थिक अवस्थादेखि कतिपय मानिसले नेपालमा सम्पत्ति बेचेर विदेशमै किन्ने गरेको प्रवृत्तिलाई पनि कारण मान्छन्। अहिले नयाँ प्लटिङ खासै भइरहेको छैन, पुराना प्लटिङकै अलिअलि कारोबार भइरहेको अवस्था हो। हालको अवस्थाबारे एकजना घर जग्गा व्यवसायी केदार दाहालले बीबीसी न्युजसँग भने, एक त आर्थिक मन्दी छ, अर्कोतर्फ नेपालमा भएका सम्पत्ति बेचेर विदेश किन्ने प्रवृत्ति देखियो, उनले अगाडि भने। अर्को घर जग्गा व्यवसायी श्रीकृष्ण राउत विशेष पछिल्ला 4 महिना यता घर जग्गा व्यवसाय झन निराशाजनक देखिएको दावी गर्छन्। सहकारी संस्थाहरू बन्द प्राय छन्, सेयर बजारको अवस्था डामाडोल छ, जनतामा एक किसिमको निराश छ, उनले भने। अमेरिका, युरोप देशहरूमा पढ्न गएका थुप्रै विद्यार्थीहरू स्थायी बसोबास अनुमति पाएपछि स्वदेश नफर्किने प्रवृत्ति देखिएको छ। त्यस्ता विद्यार्थीले नेपालमा लगानी गर्नुको साटो उतै घर जग्गा किन्न थालेर पनि नेपालमा घर जग्गा लगानीमा पहिला जस्तो आकर्षण नदेखिएको बताउँछन्। तर अधिकारीहरू त्यसमा सहमत देखिँदैनन्। विदेशमा कमाएर यहाँ किनेका पनि छन्, कोही कोही चाहिँ उतै बसोबास अनुमति पाएर बेचेर पनि गएका छन्। त्यो भएर धेरै मानिस बेचेर जान थालेको यो अवस्था आएको हो भन्न मिल्दैन, विभागका सहप्रवक्ता अर्यालले स्पष्ट पार्नुभयो। अर्कोतर्फ सरकारले घर जग्गा व्यवसाय उकास्ने कदम नचालेसम्म सुधार आउने सङ्केत आफूले नपाएको एक व्यवसायी बताउँछन्। मालपोत कार्यालयमा कित्ता काटका लागि सहजीकरण व्यवसायहरूलाई सहुलियत ऋण दिने व्यवस्था मिलाउन, घर जग्गा कारोबार लाभकर घटाउने जस्ता काम सरकारले दिनुपर्ने उनीहरूको माग छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले विद्युतीय सवारी साधन इभीको ऋण मूल्य अनुपात सीमा घटाएको भन्दै ध्यानाकर्षण गराएको छ। राष्ट्र बैंकले गत मंगलबार मौद्रिक नीतिबाट इभी ऋण मूल्य अनुपात सीमा 80%बाट 60मा झारेको थियो। विद्युतीय सवारी साधन प्रयोगमा निश्चित रूपमा कमी आउने अवस्था आएको छ। सरकारले आफ्नो घोषित नीतिको पालना र विद्युतीय सवारी साधनका हकमा व्यवसायहरूको लगानी सुनिश्चित बनाउन यस अघिकै नीति अर्थात् ऋण मूल्य अनुपात सीमा 80% कायम गरियोस्, उक्त नीतिमा असन्तुष्टि जनाउँदै नाडाले भनेको छ। त्यस्तै नाडाले पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनको ऋण मूल्य अनुपात सीमालाई 50%बाट 75% पुर्याउन माग गर्दै आए पनि 60% मात्रै पुगेको जनाएको छ। पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनका सन्दर्भमा उक्त व्यवस्था सराहनीय भए पनि हामीले थप अपेक्षा राखेका थियौँ। विद्युतीय सवारी साधन सम्बन्धमा पनि सोही व्यवस्था गरिँदा विद्युतीय सवारी साधन व्यवसायमा लागेका व्यवसायलाई भने ठूलो मर्का पर्ने अवस्था सिर्जना भएको छ, नाडाले भनेको छ।
रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्रा ट्रेक ओभल स्टेडियममा जडान सम्पन्न भएको फ्लड लाइटको परीक्षण सम्पन्न भएको छ। बिहिबार राति 5वटै फ्लड लाइटको परीक्षण भएको हो। स्टेडियमका प्रबन्ध निरीक्षक विनोद कुँवरले फ्लड लाइटको चेकिङ सकिएको र अब टेस्टिङ बाँकी रहेको जानकारी दिनुभएको छ। अब प्राविधिक पक्षहरू सुधार गरेसँगै केही दिनमै टेस्टिङ सकिने बताउनु भएको छ। निजी क्षेत्रले सुरु गरे पनि स्टेडियममा सरकारकै सम्पत्ति भएको उहाँले बताउनु भएको छ। विदेशमा बसेर केही सिकेर देशका लागि योगदान गरेको उहाँले प्रश्न पार्नुभयो। उहाँले खेलकुद जगतले देशलाई चिनाउने भन्दै त्यसका लागि आफूले प्रयास गरेको बताउनु भएको छ। बनाउन सुरु गरेको 1.5 वर्ष भएको बताउँदै 1.5 वर्षमा कामहरू आफूले आँट गरे अनुसार सम्पन्न भएको उहाँको प्रतिक्रिया छ। आइसिसीको मापदण्ड अनुसार आवश्यक कामहरू पुरा गरेको पनि उहाँको भनाइरहेको छ। उहाँले भिआइपी बिल्डिङ निर्माणाधीन रहेको र तेस्रो तलासम्मको ढलान सम्पन्न भइसकेको जानकारी दिनुभयो। प्यारापेट बनाउने काम बाँकी रहेको जानकारी दिनुभएको छ। उहाँले प्रधानमन्त्री कप एक्स्ट्रा ट्रेक ओभल स्टेडियममा हुने कुराले थप खुसी लागेको पनि बताउनुभयो। अबको 2.5 वर्षभित्र 25,000 दर्शक क्षमताको प्यारापेट सहितको स्टेडियम तयार गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। कला साहित्य र पर्यटन सम्बन्धी काठमाडौँ उत्सव सुरु भएको छ। शुक्रबार काठमाडौँको पर्यटन बोर्डमा उत्सव सुरु भएको हो। राष्ट्रिय कला साहित्य प्रतिष्ठानको आयोजनामा उत्सव सुरु भएको हो। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई, वरिष्ठ साहित्यकार बैरागी काइला, अनुप बराल लगायतका साहित्यकारहरूको उपस्थिति रहेको छ। उत्सवले साहित्य सम्पदा, सभ्यता पहिचानलाई उजागर गरी संरक्षण गर्नुपर्नेमा जोड दिएको छ। यस किसिमका उत्सवहरू देशका विभिन्न कुना कन्दराहरूमा पनि हुन जरुरी रहेको साहित्यकारहरूले बताएका छन्। सो अवसरमा साहित्यकारहरूले आफ्ना सिर्जना वाचन गरेर सुनाएका थिए। साहित्यकारहरूले साहित्य मार्फत देशको कला, संस्कृति, सभ्यता पहिचानलाई प्रवर्धन गर्न जरुरी रहेको बताएका छन्। फागुन 29 गते रिलिज हुने नेपाली चलचित्र अन्जिलाको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा महिला राष्ट्रिय फुटबल टिमकी कप्तान तथा नम्बर 1 गोलकिपर एन्जिला तुम्बा हाम्फो सुब्बाको फुटबलप्रतिको चाहना, क्षमता र घरभित्रबाट निस्कन गरेको सङ्घर्षदेखि कप्तान बन्दासम्मको कथाहरूलाई समेटिएको छ। काठमाडौँमा आयोजित ट्रेलर सार्वजनिक समारोहमा एन्जिलासँगै अभिनेता दयाहाङ राई, कलाकार सुनिल गुरुङ, निर्माता तथा कलाकार प्रेम कुमार श्रेष्ठ, निर्देशक मिलन चाम्स लगायतको उपस्थिति रहेको थियो। एन्जिला नै यस चलचित्रकी मुख्य कलाकार हुन्। कार्यक्रममा निर्देशक चाम्सले यो चलचित्रमा अधिकांश राष्ट्रिय खेलाडीहरूले अभिनय गरेको जुन कुरा निकै गाह्रो भएको बताएका छन्। चलचित्रका निर्माता तथा कलाकार प्रेम कुमार श्रेष्ठले यो चलचित्रमा कथा फुटबल भन्दा पनि अन्जिलाको कथा मुख्य रहेको बताए। अभिनेता दयाहाङ राईले आफू हरेक नेपाली खेलाडीको प्रशंसक र दर्शक रहेको बताउँदै महिला फुटबल टोलीको आफू ठूलो फ्यान भएको बताए। कप्तानको फिल्म बन्दैछ भनेपछि भूमिका के हो समेत थाहा नपाई काम गर्न सहमत भए। यसका लागि म जिन्दगीभर ऋणी हुनेछु, राईले भनेका छन्। कार्यक्रममा अन्जिलाले आफूले बिर्सन नहुने धेरै नामहरू रहेको र त्यसमा निर्देशन मिलन चाम्स थपिएको बताइन्। मिलन दाईलाई पनि जिन्दगीभर भुल्दिन। पहिले म डराउँथेँ तर आजकल आफ्नै दाई जस्तो लाग्छ। मेरो कथा उहाँहरूकै जिम्मामा छोडेर जाँदैछु। हृदयदेखि नै आभारी छु। मैले सोचेको पनि थिइनँ कि मैले दयाहाङ राईसँग फिल्म खेल्छु भनेर। जहाँ जस्तोसुकै अवस्थामा पनि खेलमा समर्पित हुनुहुन्थ्यो, एन्जेलाले भनिन्। उनले आफू काठमाडौँ आएदेखि गड फादर बनेर बाटो देखाउने प्रेम कुमार श्रेष्ठलाई धन्यवाद दिँदै भनिन्, आज जुन बाटोमा छु उहाँले गर्दा नै छु। मेरो मात्र नभएर अन्य खेलाडीहरूको फिल्म पनि बन्नुपर्छ भन्ने बाटो खोलेको छ। फिल्ममा सुनिल थापा, विजय बराल, सृजना सुब्बा, माउत्से गुरुङ र बुद्धि तामाङको पनि अभिनय रहेको छ। चलचित्रको छायाङ्कन एन्जेलाको जन्मथलो इलामको आइतबारे झापा र काठमाडौँमा गरिएको हो। भारतको उत्तराखण्डको चमोली जिल्लामा शुक्रबार ठूलो हिम पहिरो गएको छ। सडक निर्माणमा संलग्न कम्तीमा 57 जना कामदार हिउँको थुप्रोमा पुरिएका छन्। फँसेका 11 जनालाई उद्धार गरिएको छ। 41 जना अझै उद्धारको प्रतीक्षामा छन्। गम्भीर अवस्थाका उनीहरूलाई मान नजिकै रहेको सेनाको क्याम्पमा पठाइएको सुरक्षा अधिकारीहरूले बताएका छन्। बाक्लो हिमपातका कारण उद्धार टोलीलाई त्यहाँ पुग्न समस्या भइरहेको उनीहरूले बताएका छन्। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले भने सीमा सडक संगठन शिविरमा निर्माण मजदुरहरू बद्रीनाथको माना गाउँ नजिकै काम गरिरहेको समयमा एक्कासी हिउँ पहिरो आउँदा केही व्यक्ति हिउँभित्र फँसेका छन्। उद्धारका लागि सुरक्षाकर्मी त्यसतर्फ गइसकेका छन्। प्रहरी मुख्यालयका प्रवक्ता आइजी निलेश आनन्द भर्लेले यो समाचार तयार पार्दासम्म 57 जना कामदारहरूमध्ये 16 जना कामदारको उद्धार गरिसकेको बताएका छन्। मानाको सीमा क्षेत्रमा रहेको सीमा सडक संगठनको शिविर नजिकै ठूलो हिम पहिरो खसेको छ, जसमा सडक निर्माणमा संलग्न 57 जना कामदार फँसेका छन्। प्रहरी महानिरीक्षक निलेश आनन्दले तीमध्ये 16 जना कामदारलाई उद्धार गरिएको बताएका छन्। यसैबीच बीआरओका कार्यकारी इन्जिनियर सीआर मिनले उद्धार कार्य जारी रहेको र भारी हिमपातका कारण टोलीलाई कठिनाई भएको बताएका छन्। उनले 4वटा एम्बुलेन्स परिचालन गरिएको तर बाक्लो हिउँका कारण पुग्न कठिन भएको पनि जानकारी दिएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनले युरोपेली संघबाट आउने कारहरू सहितका उत्पादनहरूमा 25% कर लगाउने निर्णय गरेको बताएका छन्। चाँडै यसको औपचारिक घोषणा हुने उनको भनाइरहेको छ। कार सहित अन्य सबै कुराहरूमा 25% कर लगाउने बताएका छन्। अमेरिकाको युरोपेली संघसँग करिब 300 अर्ब डलरको घाटा रहेको उनले बताएका छन्। अमेरिकासँग उनीहरूले फरक तरिकाले फाइदा उठाएको भन्दै इयुले आफ्ना उत्पादनहरू स्वीकार नगरेको आरोप समेत लगाएका छन्। दक्षिण कोरियाको संवैधानिक अदालतले सर्वसहमतिले कार्यवाहक राष्ट्रपतिको संवैधानिक अदालतको न्यायाधीश नियुक्ति असंवैधानिक भएको फैसला सुनाएको छ। अदालतले माथिल्लो सदनले अनुमोदन गरेका न्याय उम्मेद्वार वा युन हुकको नियुक्ति संविधान अन्तर्गत संसदले दिएको अधिकारको उल्लङ्घन भएको पनि बताएको छ। राष्ट्रपति युन सुक योल र प्रधानमन्त्री हाङ डक सु दुवैको महाअभियोगपछि कार्यवाहक राष्ट्रपति बनेकी अर्थ तथा अर्थमन्त्री चोइ साङ मोकले नियुक्ति अस्वीकार गर्दै 9 सदस्यीय बेन्चमा एक न्यायाधीश नियुक्त गरेकी थिइन्। गत वर्ष डिसेम्बरमा राष्ट्रिय सभाले ती न्यायाधीशको नियुक्तिका लागि मतदान गर्यो, जसमध्ये दुईजना मुख्य विपक्षी डेमोक्रेटिक पार्टीले मनोनित गरेका थिए। एकजना सत्तारूढ पिपुल पावर पार्टीले गरेको थियो। 3 न्यायाधीशको नियुक्ति राष्ट्रपतिले औपचारिक रूपमा अनुमोदन गर्नुपर्ने थियो, तर चोइले डेमोक्रेटिक पार्टीले सिफारिस गरेकालाई नियुक्ति गर्न अस्वीकार गरेकी थिइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा सामेल हुने कुरा बिर्सिदिनु पर्ने बताएका छन्। सामेल हुने प्रयास बिर्सिन आग्रह गरे। नेटोको कारण रुससँग अहिलेसम्म युद्ध भइरहेको भन्दै नेटोमा सामेल हुने कुरा बिर्सिदिन आग्रह गरेका हुन्। किभ र मस्को बीचको 3 वर्षको द्वन्द्वका लागि शान्ति मध्यस्थता गर्ने प्रयास गरिरहेका ट्रम्पले युक्रेनलाई हाल रुसले कब्जा गरेको जति धेरै युक्रेनी भूभाग फिर्ता लिने दिने प्रयास गर्ने पनि बताएका हुन्। युक्रेनी राष्ट्रपतिले युक्रेन नेटोको सदस्य बन्न सक्छ भने आफू राष्ट्रपति पद त्याग्न इच्छुक रहेको पनि बताएका छन्। इजरायली अधिकारीहरूले हमास र इजरायलबीच गाजा युद्धविराम सम्झौताको एक भागको रूपमा इजरायली जेलबाट 600 भन्दा बढी प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्न थालेको प्यालेस्टाइनी स्रोतले बताएका छन्। प्यालेस्टाइनी स्रोतले बताए अनुसार कैदीलाई बोकेका बसहरू मध्यपश्चिमको किनारको जेफर जेलबाट बेटुनिया क्षेत्रको स्वागत केन्द्रतर्फ प्रस्थान गरेका थिए। हमाससँग सम्बन्धित कैदी सूचना कार्यालयले 7औं र 8औं ब्याचका कैदीहरू रिहा गर्न एकीकृत गरिएको बताएको छ, जसले गर्दा कुल संख्या 642 पुगेको छ। यो रिहा संयुक्त राज्य अमेरिकाको समर्थनमा इजिप्ट र कतारले मध्यस्थता गरेको सम्झौताको पहिलो चरणको अंश हो। हमासले यो रिहाईलाई युद्धविराम व्यवस्था गर्न अहिलेसम्मकै सबैभन्दा ठूलो रिहाईको रूपमा वर्णन गरेको छ। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र उनका रुसी समकक्षी सर्गेई लाभरोले क्षेत्रीय विकास, विशेष गरी गाजापट्टी र सिरियासँग सम्बन्धित मुद्दाबारे छलफल गरेका छन्। टेलिफोन वार्ताको क्रममा अब्देलाटीले मार्च 4मा कायरोमा आयोजना हुने आपतकालीन अरब शिखर सम्मेलनका लागि जारी तयारीको समीक्षा पनि गरेका छन्। साथै गाजामा युद्धविराम सम्झौताको दिगोपन सुनिश्चित गर्न इजिप्टको प्रयासको पनि समीक्षा गरेका छन्। उनले प्यालेस्टिनीहरूलाई उनीहरूको भूमिका राख्दै गाजाको पुनर्निर्माणको लागि विकसित भइरहेको योजनाको पनि समीक्षा गरे। गाजापट्टीबाट प्यालेस्टिनीहरूको विस्थापितलाई इजिप्टले अस्वीकार गरेको र प्यालेस्टिनी मुद्दाको स्थायी र शान्तिपूर्ण राजनीतिक समाधान हुनुपर्ने आवश्यकतामा जोड दिए। दुई मन्त्रीबीचले सिरियामा भएका पछिल्ला घटनाक्रमहरूको बारेमा पनि छलफल गरेका छन्। इजिप्टका मन्त्रीले सिरियालाई इजिप्टको समर्थन र यसको सार्वभौमिकता, एकता र क्षेत्रीय अखण्डताको सम्मानको पुष्टि गरेका छन्। बेल्जियमको एक नर्सिङ होममा बस्ने दुईजना वृद्धको छुरा प्रहार गरी हत्या भएको छ। आक्रमणमा संलग्न रहेको आशंकामा सोही नर्सिङ होमका एकजना वृद्धलाई पक्राउ गरिएको बेल्जियमका मेयरले जानकारी दिएका छन्। पश्चिमी बेल्जियमको एक सहरमा भएको आक्रमणपछि अस्पतालमा उपचार गरिरहेका एक वृद्धले आफ्नो ज्यान जोगाउन सङ्घर्ष गर्नु परेको बताएको नगरपालिकाका प्रमुखले एएफपीलाई बताएको छ। भारतीय प्रान्त महाराष्ट्रको पुणेमा बसभित्र युवतीलाई बलात्कार गरिएको घटनाका मुख्य आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। गत मंगलबार पुणे स्थित बस पार्कमा बस कुरिरहेकी 26 वर्षीय युवतीलाई एक व्यक्तिले बसभित्र लगी बलात्कार गरेका थिए। सो घटना अनुसन्धानका क्रममा पुणे प्रहरीले रामदास गडेलाई सिरुर तहसिलको एक गाउँबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार पीडित युवती मंगलबार पुणेबाट सतरा जिल्लाको फल्टन जान बस खोज्दै थिइन्। बिहान करिब 5:45 बजे उनी बसको प्रतीक्षा गरेकी थिइन्। त्यही बेला गडेलले उनलाई कुराकानी गर्दै युवतीलाई विश्वासमा पारेर फल्टन जाने बस यहाँ होइन, अर्कै ठाउँमा पाइन्छ भनेर डिपोभित्रको एउटा खाली बसमा लगी बलात्कार गरेको बताइएको छ। त्यसपछि फरार उनलाई खोज्न पुणे प्रहरीले 13 टोली खटाएको थियो। राज्य आयोगकी अध्यक्ष रूपणीका अनुसार अभियुक्तको पहिचान सीसीटीभी फुटेजबाट गरिएको हो। पुणेमा काम गर्ने पीडित युवतीले साथीको सल्लाहमा प्रहरीमा जाहेरी दिएकी थिइन्।
पाकिस्तानको एक मद्रसामा विस्फोटन हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 20 जना भन्दा बढी घाइते भएका छन्। उत्तर पश्चिम पाकिस्तानको खैबर प्रान्तमा रहेको तालिबान समर्थक धार्मिक विद्यालय मद्रासामा विस्फोटन भएको हो। शुक्रबार प्रार्थनाको दिन भएकाले मद्रासामा धेरै जम्मा भएका थिए। पाकिस्तानी सञ्चार माध्यमले जनाएअनुसार घाइतेहरूलाई सुरक्षाकर्मीले उद्धार गरेर उपचारका लागि अस्पताल पठाएका छन्। घाइतेमा केही बालबालिका पनि परेका छन्। मद्रासामा बसेर अध्ययन गर्ने बालबालिका र प्रार्थनाका लागि पुगेकाहरूलाई लक्षित गरेर विस्फोटन गराइएको सञ्चार माध्यमहरूले जनाएका छन्। यो समाचार तयार पार्दासम्म विस्फोटको जिम्मा कसैले पनि लिएको छैन। र आजको स्वास्थ्यसँग जानकारीमा 30 मिनट हिँड्दा के हुन्छ, यस्ता छन् गजबका 10 फाइदा। हिँड्नु स्वास्थ्यका लागि लाभदायक त छँदैछ, तर सबै किसिमको हिँडाइ स्वास्थ्यका लागि प्रभावकारी नहुन पनि सक्छन्। हिँड्नुको पनि आफ्नै तरिका हुन्छ। गफ गर्दै वा सङ्गीत सुन्दै हिँड्दा हिँडाइमा ध्यान केन्द्रित हुँदैन, जसले गर्दा हिँडाइले पूर्ण फाइदा प्राप्त नहुन सक्छ। विशेषज्ञहरू भन्छन्, हात खुट्टाको लय मिलाएर तीव्र गतिमा हिँड्नु फाइदाजनक हुन्छ। हिँडाइलाई व्यायामको रूपमा लिने हो भने पसिना आउने गरी छिटो छिटो हिँड्नुपर्छ। दैनिक 30 मिनट मात्र सही तरिकामा हिँड्दा शरीरमा गजबका 10 किसिमका फाइदा हुन्छन्। दैनिक 30 मिनट सही तरिकाले हिँड्दा मस्तिष्कले इन्डोर्फिन हर्मोनको उत्पादन गर्छ, जसले मानिसलाई पोजिटिभ र रिल्याक्स रहन मद्दत गर्छ। बिहान आधा घण्टा हिँड्दा रक्तचाप नियन्त्रणमा राख्न मद्दत मिल्छ। यसले शरीरको रक्तचापमा पनि सुधार आउँछ। अमेरिकन हार्ट एसोसिएसनका अनुसार दौडनु जस्तै हिँड्नु पनि मुटुका लागि राम्रो हुन्छ। यसले मुटुमा रक्त सञ्चार बढाउँछ, कोलेस्टेरोल घटाउँछ र रक्तचापलाई स्थिर राख्छ, जसले मुटु रोगको जोखिम कम हुन्छ। 30 मिनटको पैदल यात्राले हड्डी र जोर्नीलाई पनि बलियो बनाउँछ। जोर्नी बलियो हुँदा चोटपटकको जोखिम कम हुन्छ। अर्थराइटिस फाउन्डेसनका अनुसार हिँड्नु हड्डीका लागि निकै फाइदाजनक हुन्छ। लगभग 15% कोलोन क्यान्सर, ठूलो आन्द्राको क्यान्सरको जोखिम शारीरिक गतिविधिबाट रोक्न सकिन्छ। यस्तोमा दैनिक 30 मिनट सही तरिकाले हिँड्दा कोलोन क्यान्सरको जोखिम कम हुन्छ। दैनिक हिँड्नु मानसिक स्वास्थ्यका लागि पनि फाइदाजनक हुन्छ। यसले दिमाग शान्त राख्छ, जसले गर्दा तनाव र चिन्ता जस्ता समस्याहरू निम्तिन पाउँदैन। दैनिक आधा घण्टा पैदल हिँड्दा मस्तिष्कलाई फाइदा हुन्छ, जसले दिमागको क्षमता बढाउँछ, सोच्ने क्षमता पनि सुधार गर्छ। दैनिक 30 मिनट हिँड्दा मांसपेशी पनि बलियो हुन्छ। हिँडाइले खुट्टा, पेट तथा पाखुराको मांसपेशीलाई मजबुत बनाउँछ, अर्थराइटिस दुखाइ पनि कम गर्छ। 30 मिनटको हिँडाइले लगभग 200 क्यालोरी बर्न गर्न सहयोग गर्छ। दैनिक हिँड्दा क्यालोरी बर्न हुन्छ, जसले शरीरमा जम्मा भएको बोसो घटाउँछ र तौल घटाउन मद्दत गर्छ। हिँड्दा श्वास प्रश्वासको गति बढ्छ, जसबाट नसामा अक्सिजन राम्रोसँग पुग्न पाउँछ। यसो हुँदा विकारलाई हटाउन मद्दत गर्छ र शक्ति वृद्धि गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।